नमस्ते, गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत छ। धेरै दिनपछि हामी पुनः फेरि उपस्थित भइसकेका छौँ। सम्पूर्ण हाम्रो यो कृषि जेटिए जेटी चौथो र पाँचौँ तह तयारी गरेर बस्नुभएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो इलाइट पाठशालाको अनलाइन डिजिटल प्लेटफर्ममा सम्पूर्णलाई हार्दिक स्वागत छ है। ल, कहाँदेखि जोडिनु भएको छ ल सबैजनाले म्यासेज गर्नु त। सबैजनाले म्यासेज गर्नु कहाँदेखि जोडिनु भएको छ। ओके, ल म्यासेज गर्नु त। सधैँ दोलखा चरीकोटबाट, बुटोलबाट। ओके, स्वागत छ। बुटोल भएको विद्यार्थीहरू त अब फिजिकल क्लासमै आउनु है। फिजिकल क्लास हाम्रो बुटोल मिलन चोकमा चलिरहेको छ। सम्पूर्णलाई मैले केटिएमबाट भन्नुभएको छ। अब हाम्रो सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गरेको छु। ओके, ल सबैजनाले म्यासेज गर्नु त। आज धेरै व्यस्त व्यस्त हुनुहुन्छ होला, त्यही भएर कम जोडिनु भएको छ। सम्पूर्णलाई फेरि पनि हाम्रो आजदेखि यो तपाईँको अब यो वर्षको लागि कक्षा सुरु गर्दैछौँ। फिजिकल नै हो सर बुटोलबाट, नाम देखिएन के त्यही भएर। ल ओके, नाम लेख्नु त। सागर खड्का, ओके, शङ्कर सिन्धुलीबाट भन्नुभएको छ। नमस्कार हजुर, दर्शन हजुर, सम्पूर्णलाई स्वागत छ। बुटोलबाट ग्यालेक्सी, ओके, बुटोलको विद्यार्थीहरू त अब तपाईँको फिजिकलै हुनुहुन्छ भन्ने मलाई लागिराखेको छ। फिजिकलै आउनु होला। अब हिजो एक्जाममा त आउनुभएको छैन धेरैजना विद्यार्थीहरू। हामी पुरस्कार पनि दिने प्लानिङ गरिरहेका छौँ नि तपाईँहरूलाई। ओके, फिजिकल राम्रो छ क्लास सर भन्नुभएको छ। ओके, ल धेरै राम्रो। ल सम्पूर्णलाई जति पनि साथीहरू जोडिनु भएको छ, अब लाइभमा पनि हुनुहुन्छ, हाम्रो जुममा पनि हुनुहुन्छ, सम्पूर्णलाई यो इलाइट पाठशालाको अनलाइन डिजिटल प्लेटफर्ममा मैले स्वागत गरेँ। अब नवीन सर जोडिसक्नु भएको छ। अब हाम्रो बानी के छ भन्दाखेरि हामी यो गफ गरेर नबस्ने भन्ने हाम्रो बानी छ होइन। जो सरकारको अहिले नीति नियम छ नि त्यही किसिमले हामी त्यसैतिर बढी फोकस हुन्छौँ। सर जोडिसक्नु भएको छ। अब ढिला नगरिकन आजको सेसनतर्फै लाग। हेलो, नवीन सर, आवाज आएको छ मेरो?
सर नमस्कार।
नमस्कार सर, आरामै हुनुहुन्छ सर?
आराम, ठिक छ, ठिक छ हजुर, आरामै?
एकदम ठिक छ सर। ल म हजुरलाई हस्तान्तरण गरेँ है माइक।
Okay sir, okay. नमस्कार सम्पूर्ण साथीहरूमा। पक्कै पनि आरामै हुनुहुन्छ होला साथीहरू। धेरै दिनपछि क्लासमा छौँ होइन हामी साथीहरू। अब कति पुरानो साथी हुनुहुन्छ, कति नयाँ साथी हुनुहुन्छ होला होइन। ठिक छ, सबैलाई चाहिँ स्वागत पनि गरेँ। क्लासमै अगाडि बढौँ कि केही छ हजुरहरूले मलाई भन्नुपर्ने? ल, त्यस्तो केही छ भन्ने कुरा चाहिँ भएन। हामी सुरु गर्छौँ। हामी चाहिँ हर्टिकल्चरको लिखितमा थियौँ होइन। नयाँ साथीहरू पनि जोडिनु भएको छ होइन। नयाँ साथीहरू पनि हाम्रो लागि नयाँ होला, क्लास चाहिँ नयाँ पनि कति हुनुहुन्छ त मलाई थाहा भएन होइन। जस अब हामी क्लासमा भइसकेपछि अब क्लासमा बुझ्दै गर्छौँ होइन। एकै दिन पहिल्यै दिनै बुझ्ने भन्ने पनि हुँदैन, बुझ्दै जाने हो सबै कुराहरू। र बाँकी कुराहरू हामी अब क्लासहरूमा चाहिँ गरिरहेको हुन्छौँ। यो अनलाइनमा फेरि अब तपाईँहरूले सुन्ने मात्रै हो कि अरे, धेरै समस्या त्यहाँ समस्या मात्रै त्यही छ होइन। सर म न्यू स्टुडेन्ट हो भन्नुभएको छ दशरथ अधिकारीजीले। ओके, केही भएन, नयाँ भए पनि अब ठ्याक्कै अब मान्छे बिचमा जोडिँदै आउनुहुन्छ होइन। सबैलाई हरेक दिन यहाँबाट यस्तो गर्नुपर्छ, यहाँबाट यस्तो पढ्नुपर्छ भनेर सम्भव हुँदैन होइन। नबुझेको कुरा सोध्नु होला। म अहिले गुल्मीतिर छु र म बुटोल भएको बेलामा तपाईँहरूलाई म ब्ल्याकबोर्डमा नै पढाउँछु, अनलाइन पनि होइन। अब यहाँबाट चाहिँ त्यो पोसिबल छैन, अब लेख्ने पनि पोसिबल छैन, मुख चलाउने मात्रै भन्दा पनि हुन्छ, भनेको मैले अब बोल्ने मात्रै काम हुन्छ। र सकेसम्म अब हजुरहरूले सुन्नु होला, सुन्नुभयो भने धेरै बुझिन्छ होइन। अब म फेरि यता कमेन्ट धेरै हेर्न भ्याउन्न पढाउँदाखेरि। बुटोल हुन्छ नि फिजिकल, अब म केही समयपछि आउँछु। ल सुरु गरौँ। हाम्रो स्क्रिनसट स्क्रिनमा देख्नु भएको छ साथीहरूले? कतिको देख्नु भएको छ?
पर्फेक्टली छ सर, पर्फेक्ट छ।
ल ठिक छ। अब नयाँ साथीहरूलाई पनि बिचबिचमा अब हामी चाहिँ कुरा गर्दै गरौँला होइन। कुनै दिन यसो अलिकति समय मिलाएर यसरी चाहिँ पढ्नुपर्छ, यो सिलेबस हो भनेर चाहिँ गरौँला। त्यसलाई अलिकति थोरै अझै नयाँ स्टुडेन्ट आउन थालिसकेपछि भर्खर त सुरु हुँदैछ, त्यो कारणले गर्दाखेरि हामी अब आज चाहिँ कन्टिन्यू गर्छौँ। र अब नयाँ पुरानो सबैले बुझ्न पनि के भन्दा हामीले दुइटै पेपर दिने हो, फर्स्ट पेपर सेकेन्ड पेपर होइन। र हामीसँग 8वटा अप्सन हुन्छ, सङ्घदेखि लिएर 7वटा प्रदेशको हामीसँग गर्दाखेरि 8वटा छन् हामीले इक्जाम दिनुपर्ने। सबैमा सिलेबस लगभग लगभग उस्तै नै हो। र हजुरले चाहिँ हेर्नुभयो भने प्रदेशमा जाँदाखेरि प्रदेशका केही ऐन कानुन र अलिकति एक दुईवटा क्वेसन प्रदेशबाट आउँछन् लिखितमा, बाँकी तपाईँको सिलेबस सबै एउटै हो है। त्यसरी बुझ्नु पर्यो, ए यो प्रदेशमा के होला त्यो प्रदेशमा के होला भन्ने भन्दा पनि प्रदेशमा जाँदा हजुरले चाहिँ थोरै लङ क्वेसनको कुरा गरिरहेको छु, एक दुईवटा क्वेसन मात्रै एक्स्ट्रा आउन सक्छन् नै भने सबै नै कमन नै हुन् 7 प्रदेश र सङ्घको है। सिलेबस तपाईँले हेर्नुभयो भने लगभग लगभग समान नै छ, कोशीको सेक्सन सी छोडेर। र अब कति साथीहरूले चाहिँ म सबै तयारी गर्छु भन्न पनि सक्नुहुन्छ, कति साथीहरूले चाहिँ होइन म दुई चारवटा प्रदेशको तयारी गर्छु भन्न पनि सक्नुहुन्छ, आफ्नो आफ्नो विचार हो है त्यसमा। अब कता काम गर्न मन लाग्छ, यो त काम गर्ने कुरा पनि हो नि। अब तपाईँ एउटा प्रदेशबाट अर्को प्रदेश उत्तिकै जान पाउनुहुन्न, अहिले त्यस्तो नियम छैन। त्यही भएर अब सुदूरको मान्छे कोशी अथवा कोशीको सुदूर अब म जान्न भन्ने पनि हुनसक्छ कतिलाई, त्यही भएर चुज पनि गरेर तयारी गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सङ्घमा अब सिट कमै खुल्छ, खुल्ने प्रदेशमै हो होइन, प्रदेश र स्थानीयमा। त्यही भएर हजुरहरूले चाहिँ अब त्यो सजिलो पनि हुन्छ, दुई तिनवटा प्रदेशलाई हेरेर गर्नुभयो भने पनि सजिलो हुन्छ। कति हामीले पढाएको विद्यार्थीहरू पनि छन् त्यस्ता जुनले चाहिँ दुई तिनवटा प्रदेश मात्रै तयारी गरे, अरू गर्दै गरेनन्, म जान्न सर अब यता यो कटेर जान्न भन्ने पनि छन्, पास भए गए होइन। आफ्ना आफ्ना कुरा हुन् है, मैले यति भने। र अब लिखितमा हेर्नुहोस्, जति भने पनि हामीले चाहिँ धेरै साथीहरू चाहिँ कस्तो हुन्छ भन्दा अब तयारी गर्छु भन्नुहुन्छ होइन। मैले तपाईँहरूलाई धेरै बारम्बार भने अब फेरि यो कुरा तयारी गर्छु भन्नुहुन्छ, त्यसपछि अब एउटा इन्स्टिट्युटमा जानु होला, अर्को इन्स्टिट्युटमा जानु होला, अर्को इन्स्टिट्युटमा जानु होला होइन, अनि त्यहाँ पास भइन्छ कि भन्ने। अब एउटा इन्स्टिट्युटमा सुरुमा तपाईँ जान सक्नुहुन्छ, म त यति भन्छु। र अब त्यसपछि हजुरलाई विश्वास लाग्ने हुनु पर्यो, कुन मान्छेले कस्तो मान्छेले पढाइरहेछ, कस्तो लेभलको मान्छेले पढाइरहेछ, ती सबै पनि हुनु पर्यो होइन। त्यसपछि अर्को हामी चाहिँ एक ठाउँ पास भइएन भनेर अर्को इन्स्टिट्युट तिमी गएर पास भइन्न साथी हो होइन। त्यो किन भन्दाखेरि तपाईँलाई चाहिँ आफूमा आत्मविश्वास भएन कि यो इन्स्टिट्युटमा पढेर फल्नुमा गएर हुन्छ कि भनेर हुन्न होइन।
अब अहिले तपाईँको चाहिँ धेरै इन्स्टिट्युटले चाहिँ उहाँ विद्यार्थीका फल्न म कहाँ पढेको, म कहाँ पढेको नाम निकाल्ने भनेर हालिरहेको छन्। अब त्यो इन्स्टिट्युटले आफ्नो प्रचार गर्ने छँदैछ। अब अहिले विद्यार्थी लगभग लगभग सबै इन्स्टिट्युटमा पुगेकै हुन्छन् अहिलेसम्म मैले हेर्दाखेरि लगभग लगभग है। त्यही भएर अब कसले पढायो त राम्रो भन्ने कुरा अब त्यही विद्यार्थीलाई मात्रै थाहा होला, बाँकी मैले भन्न सक्दिनँ। र अब हजुरले पहिलो कुरो त हजुरमा आत्मविश्वास राख्नु पर्यो र धैर्य राख्नु पर्यो। हेर्नुहोस्, विद्यार्थी जीवनमा दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छन्। हेर्नुहोस्, एउटा पैसाको हुन्छ, एउटा धैर्यको हुन्छ। हेर्नुहोस्, पैसाको पनि तपाईँको विद्यार्थी जीवनमा कोही एकदम पुरा राम्रो पैसा भएर यहाँ लोकसेवामा आउँदैनन्, हामीले देखे अनुसार आउँदैनन्। र अर्को कुरा हजुरको चाहिँ फेरि के हुन्छ भन्दा अब धैर्य गर्ने, धेरै विद्यार्थीहरू चाहिँ अब 1 वर्ष 2 वर्ष त लगभग लगभग तयारीको समय हुन्छ। हेर्नुहोस् है, 2 वर्ष तपाईँले एक कम्प्लिटली टाइम दिनुपर्छ आफूलाई। 1 वर्ष तपाईँको एकदम सिक्ने समय र तपाईँ लगभग लगभग एउटा तयारी चरणमा पुगेको, अर्को वर्ष नाम निकाल्ने भने 2 वर्ष यो भयो, त्यसपछि पनि नाम निक्लिरहेको हुँदैन। अब यस्तो नाम ननिक्लिँदाखेरि विद्यार्थीहरूलाई चाहिँ अब केरम केरम भन्ने हुन्छ। हेर्नुहोस् होइन, हो त्यहाँ एउटा परीक्षा हुन्छ क्या जीवनमा। हेर्नुहोस्, धेरै परीक्षा हुँदै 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 जानुपर्छ हामी। परीक्षा लोकसेवाका त सामान्य परीक्षा हुन्, अरू त्यसपछि तपाईँका आफ्ना निजी जीवनमा पनि धेरै परीक्षा हुन्छन्, भगवान्ले परीक्षा लिइरहेकै हुन्छन्। अब त्यो हिसाबले चाहिँ ए अब लोकसेवा पास भइएन भन्ने होइन, त्यहाँ तपाईँ चाहिँ यदि तपाईँको सपना हो भने दृढ भएर लाग्नुपर्छ, सधैँ लाग्ने हो कि। तपाईँको 2 छाक खानुहुन्थ्यो भने 1 छाक खाएर लाग्ने हो, बल्ल तपाईँ चाहिँ ए म पढ्न आएको, म नाम निकालेर छोड्छु भन्ने हुन्छ क्या। अब कति विद्यार्थीले यहाँ के गल्ती गर्नुहुन्छ भन्दा ठ्याक्कै अब तपाईँको नाम निक्लिने निक्लिने बेला हुन्छ, ठ्याक्कै त्यो बेलामा अब छोड्ने मनस्थिति बनाउनुहुन्छ क्या। त्यो भनेको अन्तिम टेस्ट हो, भगवान्ले हाम्रो चाहिँ अन्तिम टेस्ट लिँदै हुनुहुन्छ भनेर बुझ्न पर्यो। कसले? पढेको विद्यार्थीले फेरि होइन। एउटा अर्को फेरि हामीले ग्याप खोजिन्न क्या साथी हो, म किन अनफिट भइरहेको छु त लोकसेवामा, के चिज मसँग पुगेन, लेख्ने तरिका पुगेन कि, पढ्ने कन्टेन्ट मसँग पुगेन कि, हो त्यो कि चिज हामी खोजिन्न कि। त्यही सिलेबस, त्यही नोट पढाएको छ, त्यही किताब पढाएको छ, केही यसो डिफ्रेन्ट पढ्ने हो कि भन्ने पनि सोचिन्न। यो पनि तपाईँले ख्याल गर्नुपर्छ। मैले कुनै पनि साथीहरूलाई चाहिँ एउटै राइटरको किताब पढ भनेर कहिले पनि भन्दिनँ। सुरुमा एउटा राइटरको पढ्नुहोस्, त्यसपछि तपाईँले चाहिँ राइटरको राम्रो लाग्छ भने अरू राइटरको पनि पढ्नुहोस्, त्यसपछि तपाईँले चाहिँ सर्च गर्नुहोस्, गुगल एआई सर्च गर्नुहोस्, सिलेबसमा छ यत्रो अहिले तपाईँको चाहिँ गुगल छ, वेबसाइट सर्च गर्नुहोस्, कहीँ न कहीँ तपाईँले खोजेका चिजहरू भेटिन्छन्। हेर्नुहोस्, र 10, 12, 14वटा क्वेसन त सबै लेखिरहेको हुन्छन् नि, त्यही लेख्ने हो नि। तर एक दुईवटा क्वेसन जसले डिफ्रेन्ट लेख्छ त्यही मान्छे नै पास हुने। हेर्नुहोस्, अब एमसिक्यूको कुरो त हाम्रो अहिले छैन च्याप्टर होइन, अहिले हामी यहाँ पढिरहेको छौँ यो लिखित, त्यो भएर मैले भने हो। त्यो कारणले तपाईँको नोटमै डिफ्रेन्ट हुनु पऱ्यो कि लेख्दा, त्यो बनाउँदा नै। अब तपाईँको सबैले प्रायः जसो त तपाईँको मानौँ एउटै राइटरका अथवा एक दुईवटा राइटरका त किताब पढिरहेको हुन्छन् विद्यार्थीले, तर किन सबैको निस्किन्न, केही मान्छेको मात्रै निस्किन्छ? आफै भन्नुहोस्। त्यो किताब त सबैले एउटै पढेका छैनन् र। किताब राम्रो हुने भए अथवा तपाईँलाई पुग्ने चिज हुने भए त सबैको नाम निस्किन पर्ने हो, किन निस्किएन त भन्दाखेरि किताब कहिले पनि कम्प्लिट हुँदैन। तपाईँ आफै, म आफै पनि कहिले पनि कम्प्लिट हुँदैन होइन। भनिसकेपछि हजुर किताब बाहिर जानै पर्छ, खोज्नै पर्छ, यो चाहिँ ख्याल गर्नु होला है। र अर्को लास्ट भन्दैछु, त्यसपछि हामी क्लासमा जान्छौँ। डिसिप्लिन, डिसिप्लिन एकदम हुनु पर्यो तपाईँको। डिसिप्लिन भनेको त अब नङ काट्ने नुहाउने डिसिप्लिन होइन, यहाँ त फेरि उल्टा हो। फेरि यहाँ बरु ननुहाउने, नङ नकाट्ने, कपडा जस्तो लाग्यो भने भयो। यहाँको डिसिप्लिन भनेको तपाईँको टाइम टेबलमा डिसिप्लिन, यति बजे उठ्ने उठ्ने, यति बजे सुत्ने सुत्ने, यति बजे खाने खाने, यति बजे यो पढ्ने पढ्ने, यति बजे त्यो पढ्ने पढ्ने, साथीभाइहरू केही सीमित साथीहरू बाहेक नो फ्रेन्ड, साथी सबै आउट, घर आउट, जाने आउने, पुरै तपाईँ अन्डरग्राउन्ड भएर चाहिँ बस्नुपर्छ नाम निकाल्ने भने होइन। नै भने अब दुनियाँको तपाईँको फेसबुकमा कमेन्ट गर्दै ह्याप्पी बर्थडे ह्याप्पी एनिभर्सरी भन्दै हिँड्ने हो भने नाम निक्लिन्न साथी हो। यो आजैबाट छोड्नु होला। जो यो फिल्डमा आउँदै हुनुहुन्छ धेरै समय छ त पछि घुम्ने रमाउने मजाले रहर छ। सरकारले दिन्छ त, तलब दिन्छ तपाईँलाई, अब अरू जे जे सुविधा दिनुपर्ने हो दिन्छ। दिइसकेपछि त तपाईँ त्यही मजाले जागिरमै सिलसिलामा घुम्नुहुन्छ नि, तालिम हुन्छ, उता हुन्छ, सरकारले घुमाइरहेको हुन्छ नि। अहिले किन घुम्न हिँडिराख्नु पर्यो होइन? त्यो डिसिप्लिन चाहिँ एकदम महत्त्वपूर्ण है साथी हो। पहिलो पोइन्ट भनेकै डिसिप्लिन हो लोकसेवामा। यदि त्यसमा बस्न सकिन्न भने त्यो यो लोकसेवा नै छोड्नुहोस् भन्छु मैले। बेकारको समय पैसा बर्बाद गर्ने होइन, कुनै पनि चिजमा बर्बाद गर्ने होइन साथी। ल यति भने बाँकी हामी कुरा गर्दै गर्छौँ। ल अब हर्टिकल्चरको हामी चाहिँ आज पहिलो भनेको लिखितको सुरु गर्दैछौँ होइन। मैले भनिहालेँ बुटवल आइसकेपछि मैले फेरि तपाईँलाई ब्ल्याक गोल्डमा पनि पढाउँछु होइन। अब यहाँ चाहिँ त्यो सम्भव छैन, सुन्नुहोस् होइन। कति साथीहरूले आइडिया नपाएर पनि चाहिँ गाह्रो भइरहेको हुन्छ, सर मैले यति आइडिया पाएँ मैले त्यो नाम निक्लियो भन्ने पनि साथीहरू छन् होइन। मैले तपाईँलाई बुझेको जानेको जति मेरो आफ्नो क्षमता छ त्यो चाहिँ मैले तपाईँहरूलाई दिने कोसिस गर्छु है। ल अब जस्तै प्रश्नहरू हामी सबैलाई क्लियर छ नि साथी हो। हामीसँग लगभग लगभग एउटा कमन प्याटर्नको कुरा गर्ने हो भने हामीसँग 16वटा प्रश्नहरू आउँछन् होइन। 12वटा प्रश्न चाहिँ 5 नम्बरको हुन्छ, 12 पञ्चे 60। 4वटा प्रश्न चाहिँ 10 नम्बरको हुन्छ, 40, 60 40 100 होइन। यो हाम्रो प्रश्नको प्याटर्न भयो भने अब हामीसँग सबैभन्दा गाह्रो भनेको समय हो। हामीसँग समय कति हुन्छ? 2 घन्टा 15 मिनट। अब 16वटा प्रश्न 2 घन्टा 15 मिनट, यति टाइट छ, यति टाइट छ, बहुत गाह्रो छ। हेर्नुहोस्, 5 नम्बरको प्रश्नलाई तपाईँले 6 देखि 7 मिनटभन्दा बढी टाइम पाउनुहुन्न, 10 नम्बरकोलाई तपाईँले 13 मिनटभन्दा बढी पाउनुहुन्न, ठ्याक्कै क्यालकुलेसन गर्ने हो भने होइन। अब यसको लागि के गर्ने त भन्दाखेरि एकैचोटि हामीले चाहिँ त्यो टाइममा हामीले सुरुमा हामीले पुरा सुरुको इक्जाम तपाईँ जानुभयो भने तपाईँले के क्वेसन छोड्नुहुन्छ त्यस्तै हुन्छ हेर्नुहोस् होइन। अब त्यसलाई कसरी हामीले सजिलो बनाउनु ठ्याक्कै 2 घन्टा 15 मिनटमा भन्दाखेरि पहिलो हाम्रो के हुनु पर्यो, नोट सही हुनु पर्यो। हामीसँग पहिलो हुने नै नोट हुनुपर्छ 2 घन्टा 15 मिनटमा पनि। हामी इक्जाममा गएर त्यहाँ सोच्न गइन्न साथी हो, कोही पनि जान्न, हामी एकदम एकदम स्पिडमै लेख्ने हो त्यो। अब बुलेट ट्रेन भन्नुहुन्छ नि, बुलेट ट्रेनमै हो त्यहाँ लेख्ने। अब आफूलाई बुलेट ट्रेन बनाउने हो, बुलेट ट्रेन बनाउनलाई पहिला हाम्रो नोट हुनु पर्यो। नोटमै छैन भने अब त्यहाँ गएर के सोचेर लेख्ने हो, समय छैन होइन, समय हुँदैन कि साथी हो। त्यो भएर हामीसँग पहिला नोट हुनु पर्यो, हरेक सब्जेक्टको तपाईँले चाहिँ नोट बनाउनु पर्यो सिलेबस अनुसार क्वेसनको। अनि त्यो हजुरले पढ्नुहुन्छ र बल्ल गएर लेख्नुहुन्छ नि त होइन। र अब केही क्वेसन कस्ता हुन्छन् भन्दा नोटमा पनि नभएका जस्ता हुन्छन्, केही क्वेसन हामी दुई तिनवटा क्वेसन त्यस्तै त्यस्तै नै आइरहेको हुन्छन् होइन, ठ्याक्कै हाम्रो नोटसित मेल नखाने। तर हजुरले यत्रो 1-2 वर्ष पढिराख्दाखेरि फेरि के हुन्छ भन्दा कहीँ न कहीँ त्यो क्वेसन गर्ने क्षमता चाहिँ हुन्छ फेरि परीक्षामा है। फेरि सबै नोटमा हुनुपर्छ भन्ने छैन, हुँदैनन् पनि। परीक्षामा चाहिँ लेखिन्छ। त्यो 2 वर्ष 3 वर्ष जुन पढिन्छ नि, त्यो पढ्दाखेरि त यति ज्ञान हुन्छ नि त, तपाईँको यो खोपडीमा त तपाईँको यति धेरै बस्या हुन्छ नि, ठ्याक्कै काम गरिहाल्छ। हेर्नुहोस् अब कसरी उ गर्ने त भन्दाखेरि अब पहिला त हामीसँग नोट हुनु पर्यो होइन। मैले बारम्बार भनेको पहिला नोट राम्रो बनाउनुहोस् के। र नोट किन राम्रो बनाउनुहोस् भन्दा त्यही नोटले नै तपाईँको नाम निकाल्ने। कसरी भन्दा तपाईँको अरूको भन्दा तपाईँको नोट डिफ्रेन्ट हुनु पर्यो। फेरि क्वेसन त त्यही हो सर भन्ने, क्वेसन त्यही हो, मान्छेले क्वेसन त सबैलाई एउटै हुन्छ नि, तर लेख्ने तरिका फरक हुन्छ। टपर मान्छेले हेर्नुहोस्, टपर मान्छेको के हुन्छ गुण भन्दाखेरि उसको लेख्ने शैली फरक हुन्छ, लेख्ने शब्दहरू फरक हुन्छन्, क्वेसन त्यही हो, त्यही चिजलाई पनि उसले राम्रो लेखिदिन्छ कि। अनि यही चिज सुधार्नु पर्यो साथीहरू होइन। र अब मैले यहाँ तपाईँलाई सबै प्रश्नहरू चाहिँ त सल्भ गराउन सक्दिनँ, समय होइन, बाउन्ड्री छँदैछ। तर मैले तपाईँहरूलाई कमन क्वेसनहरू भन्न खोजेको अब 10 नम्बरको 5 नम्बरको हामी 2-3 दिन छलफल गर्छौँ। त्यसपछि त्यसलाई कसरी गर्ने भन्ने तपाईँले लगभग 2-3 दिन हामी पढिसकेपछि एउटा माइन्ड मेकअप बन्छ होला जस्तो लाग्छ। र सबै क्वेसनमा चाहिँ हजुरको चाहिँ सेम एउटै प्याटर्न फलो हुँदैन है। फेरि 10 नम्बरकोमा नि यही फलो हुन्छ, 5 नम्बरमा नि यही फलो हुन्छ भन्ने हुन्न। क्वेसनमा डिपेन्ड हुन्छ त्यो। तपाईँको चाहिँ कोही चाहिँ एक पेज पनि जान सक्छन् 5 नम्बरका, कोही चाहिँ हाफ पेजमा पनि सकिन्छन्। यहाँ फेरि कसैले 5 नम्बरको मैले सुन्छु बजारतिर एक पेज लेख्नुपर्छ कम्तीमा, अब क्वेसन नै एक पेज लेख्ने छैन, 5वटा बुँदा लेख भनेपछि तपाईँले के एक पेज लेख्नुहुन्छ, लेख्नुहुन्न नि त होइन। 10 नम्बरको त 1.5 पेज पुऱ्याउनु पर्छ, त्यो क्वेसनमा डिपेन्ड पर्छ भन्न खोजेको मैले। अब 5 नम्बरको पौने पेज तपाईँले एउटा माइन्ड मेकअप गरेर बस्नुहोस्, 10 नम्बरको 1.5 पेजभन्दा बढी लेख्ने होइन, एकदम लेख्नै पर्ने आयो भने पनि है। सुन्नुहोस् है, 10को 1.5 पेजभन्दा माथि जाँदैन, 5को तपाईँको पौने पेजभन्दा माथि जाँदैन, बढी लेख्नेवाला आयो भने। अब को भन्दा कम लेख्ने आयो भने तपाईँको चाहिँ एक पेजमा पनि सकिन्छ। जस्तै अब रोगतिर हेर्नुभयो भने प्लान्ट प्रोटेक्सनमा हजुरको चाहिँ 10 नम्बरको एक पेजमै सकिन्छ। के मान 10 नम्बरमा के सोध्छ ल, एउटा मैले यत्तिकै क्वेसन भने एउटा रोगको भनौँ तपाईँको चाहिँ ल के अरे टोमेटो ब्लाइटको कजल अर्गनिजम लेख्नुहोस्, यसको सिम्टम र त्यसपछि म्यानेजमेन्ट। अब तपाईँले कजल अर्गनिजम माथि सट्टै लेख्नुहुन्छ, एक भइहाल्यो। अब टमाटर खेती के हो, टमाटरको साइन्टिफिक नेम यो भन्दै लेख्ने होइन नि त, त्यहाँ त तपाईँको त्यो लेख्नुहुन्छ। लेखिसकेपछि तपाईँले कजल अर्गनिजम लेखिसकेपछि सिधै सिम्टममा जानुहुन्छ, बुँदामा टप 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 लेख्नुहुन्छ, त्यस ठ्याक्क म्यानेजमेन्ट आउँछ। म्यानेजमेन्ट आएपछि कल्चरल यो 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 लास्टमा चाहिँ तपाईँले ल एकदम बढी भएमा विषादी प्रयोग गर्ने अथवा किसानले केही तपाईँको राम्रो चिज अप्नाएको छ भने त्यो इन्क्लुड गर्नुभयो भने राम्रो हुन्छ। अनि सकियो त भनेपछि त्यो सबै चिज सबै क्वेसनमा मैले अहिले भनेको चाहिँ त्यो रुल चाहिँ हुँदैन भन्न खोजेको है। र अब पढ्ने चाहिँ बानी एकदम किन गर्नु पर्यो भन्दा किताब मात्रै घोकेर नबस्नु होला। मैले बार बार भनेको छु है, अझै पनि तपाईँहरूले यो एउटै किताब त्यही चिज पढि नराख्नुहोस् भन्छु मैले होइन। जस्तै अब तपाईँले पनि सेम किताब पढ्नुभयो, अर्कोले पनि सेम किताब पढ्यो, जे चिज त्यही पढ्यो, त्यसले पनि त्यही पढ्यो, त्यही लेख्यो, अनि के नम्बर फरक दिने त? नम्बर फरक दिने त अवस्थै भएन। त्यही भएर राम्रो भनेको चाहिँ नेटहरूमा सर्च गर्नुभयो भने राम्रो लेखकहरूले चाहिँ लेखेका हुन्छ। मैले तपाईँलाई बेला बेलामा बताइरहेको पनि हुन्छु, पुरानो साथीहरूलाई थाहा छ। त्यो लेखहरू पढ्नुहोस्, त्यसबाट दुई चारवटा बुँदाहरू तपाईँले टिप्नुहोस्। त्यसपछि एआइटिसीमा जानुहोस् भनेको कृषि सूचना सञ्चार केन्द्रको वेबसाइटमा जानुहोस्, त्यहाँ पत्रिका भन्ने छ, ई पत्रिका, त्यसमा लेखहरू छन्, मजाले तिनलाई डाउनलोड गरेर त्यसमा भएको कन्टेन्ट पढ्दै नोटमा राख्नुहोस्, केही दुई चारवटा चिज नयाँ लेख्नुहोस्, त्यही क्वेसनमा पनि नयाँ लेख्नुहोस्। त्यसको लागि चाहिँ ज्ञानको दायरा बढाउनु पर्छ साथी है। र यति भने ल हाम्रो पहिलो आजको क्वेसन छ, यो प्याजको मूल बिउ उत्पादन गर्ने विधि लेख्नुहोस् भन्यो होइन। अब यस्तो क्वेसनहरू चाहिँ कि 10मा दिन्छ कि 7मा दिन्छ। 3 नम्बर चाहिँ अरू प्याजको अरू केही प्याजमा के समस्या छ नेपालमा भनेर पनि आउन सक्छ, जे पनि आउन सक्छ कि। हेर्नुहोस् तपाईँले अब जस्तै सिलेबस हेर्दाखेरि प्याज भनेर पढ्नुभयो, प्याज त छ नि एउटा होइन। अब अनि अर्को के हेर्नुपर्छ भन्दाखेरि एउटा हजुरले देशलाई पनि हेर्नुपर्छ, देशमा के चिजको चाहिँ ऊ छ, यो एक्सपोर्ट इम्पोर्ट कुन प्रायोरिटिज हाम्रो बालीहरू छन् भनेर हेर्नुपर्छ। जस्तै इस्कुसको खेती भन्दै आउनु हेर्नुहोस्, प्याज आउन सक्छ, टमाटर आउन सक्छ, काउली आउन सक्छ, त्यसपछि तपाईँहरूको अब भनौँ न अलैँची आउला, चिया, कफी, धान, गहुँ, मकै, तोरी, मसुरो छन् नि यस्ता होइन। ती कमन केही 15-20वटा क्रपलाई चाहिँ तिनीहरूको डिटेल तपाईँले पढ्नुपर्छ। खेती प्रविधि मात्रै होइन, तपाईँले त्यसमा समस्या के छ, के नयाँ तरिकाले चाहिँ उत्पादन बढाउन सकिन्छ तिनीहरूको, त्यस्ता पनि जोडेर आइरहेछ नि त। जस्तै अब प्याजमा तपाईँले कर्णालीमा एउटा क्वेसन आइरहेको थियो, प्याजको भण्डारणमा के समस्या छ भनेर आएको छ, त्यसपछि तिमीमा अझै जोडेर दिएछ कि। अनि भनेपछि अब प्याजको भण्डारणमा के समस्या छ, बस प्याजको बिउ उत्पादनमा के समस्या छ भन्ने जस्तो लाग्छ मलाई। हो, अब त्यहाँ प्याजको बिउ उत्पादनमा केही समस्या छन् के? बिउ उत्पादनमा त के समस्या हुन्छ, रोग किरा भन्ने होइन खास, त्यहाँ त्यो रोग किराको समस्या होइन। प्याजको के छ नेपालमा हाइब्रिड बिउभन्दा अब ओपी बिउको चाहिँ उत्पादन हुन्छ बिउ। अब त्यो बिउ उत्पादन भइसकेपछि नेपालमा त अब अहिले पछिल्लो चरणमा हेर्नुभयो भने त हाइब्रिड बिउको बिकबिकी छ, किसान त हाइब्रिड बिउ मन पराइरहेछ। भनेपछि समस्या त्यो क्वेसनले सोधेको समस्या बिउ उत्पादनमा के हो त भन्दा मेन समस्या भनेको चाहिँ बढी उत्पादन नदिने भयो। तिनी त किसानले खोजे जस्तो धेरै उत्पादन दिने जात भएनन्, एउटा त्यो समस्या भयो। अर्को बिक्रीको समस्या छ, त्यो सप्लायर्सले किन्दैनन्, ओपी भेराइटी भनेको रेड क्रियोल यस्ता जातहरू किन्दैनन्, अरू सब हाइब्रिडवाला किन्छन्। अनि त्यहाँबाट अर्को प्याजको फेरि एक वर्षभन्दा बढी तपाईँले भण्डारण गरेर राख्न सक्नुहुन्न, किनभने त्यो हरास हुन्छ त्यसको, प्याजमा फेरि यो समस्या छ भनेको त्यो समस्यालाई उसले सोधिरहेको थियो कि हो। अब यस्ता कुराहरू त तपाईँले चाहिँ कहाँ भेटाउनुहुन्छ त? तिनी त त्यही पढ्ने, यसो मैले भने नि तपाईँले प्याजको बारेमा चाहिँ कल्टिभेसनदेखि लिएर यसको के समस्या छ नेपालमा तिनी खोज्न पर्यो। त्यहाँ नेटमा तपाईँले, मैले पुराना साथीहरूलाई पनि बताइरहेको छु, एप्स बताएको छु होइन, ती एप्समा गएर खोज्ने, जुन टपिक पढ्दै हुनुहुन्छ त्यसको दुई तिनवटा क्वेसन बनाउनुहोस् कि हरेक चिजको। अनि खेती प्रविधि मात्रै पढेर भएन, समस्या पनि त्यहाँ खोज्नुहोस्। अथवा तपाईँको यो यसलाई अहिले भइरहेको उत्पादनलाई बढाउनलाई के, जस्तै तपाईँले धानमा क्वेसन आउन सक्छ। अहिले धानको हाम्रो त्यति राम्रो त छैन नि, विदेशकोदेखि लिएर हाम्रो देशमा त हाम्रो विदेश र हाम्रोको धानको कुरा गर्ने हो भने त समस्या छ नि त। उत्पादन त हामीले विदेशमा 9 मेट्रिक टनसम्म चाहिँ चाइनाले फलाएको छ भन्ने सुनिन्छ होइन। भनेपछि के कसरी बढाउन सकिन्छ भनेर क्वेसन आउन सक्छ। धानको अहिलेको उत्पादन भन्दा अझै धेरै बढाउनलाई के उपाय अपनाउनु पर्ला भनेर आउन सक्छ। यो त आउने क्वेसन हो। अनि के गर्न सकेला भन्दाखेरि तपाईँले त्यहाँ फेरि हो सोच्ने होइन क्या, धेरै भन्नाले के के सोध्यो भन्ने होइन, यसो दिमाग लाउनु भयो भने जस्तै नेपालमा मान्छेले चाहिँ राइट टाइममा मल हाल्दैन, मल पनि सही समयमा हाल्नु पऱ्यो बढाउनलाई, अनि सही जातहरू चुज गर्नु पऱ्यो, त्यसपछि मेकानाइजेसनतिर जानु पऱ्यो होइन। अनि उत्पादन बढाउने भनेको छ नि, बढाउने भनेपछि त अब बढाउने तरिका खोज्दै जानु पऱ्यो, त्यसपछि सिँचाइ सही टाइममा हाल्नु पऱ्यो। यहाँ जस्तै आकाशे भरमा खेती गरेको अवस्था छ, अनि जातहरू हामीले चाहिएको जस्तो छैन, कति किसानले चाहिँ पुरानै जातहरू प्रयोग गरिरहेछन्, बढे होइन नि त उत्पादन, भनेपछि नयाँ जात चाहियो, सिँचाइ सही टाइममा हाल्नु पऱ्यो, टप ड्रेसिङ सही गर्नुपर्ने होला होइन। हो भनेपछि यस्ता कुरा सामान्यले त्यहाँ बढ्छ क्या, फेरि बढ्दा बित्तिकै फेरि के हो भन्ने होइन, बढ्छन्, थोरै हामीले केही गरियो भने बढ्छन्। भनेपछि यस्ता प्रश्नहरू आउने नै हो परीक्षामा, त्यही भएर त्यो चिजलाई तपाईँहरूले हेर्नु होला। ल जाउँ प्याजको मूल बिउ उत्पादन। अब प्याजको मूल बिउ उत्पादन भनिसकेपछि यसको लागि चाहिँ हामीले पहिलो तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ त भनेपछि मैले यहाँ विषय प्रवेश भनेको छु होइन। सुरुमा तपाईँले अब यहाँ अलिकति साथीहरूले अब त्यसलाई गल्ती त नभनौँ तर नचाहिएको भन्ने लाग्छ। सुरुमा धेरै साथीहरूले के गर्नुहुन्छ भन्दा प्याजको खेती आए पनि विषय प्रवेश पनि त्यही लाइनबाट सुरु हुन्छ, बिउ उत्पादन आए पनि त्यहीबाट हुन्छ, अथवा तपाईँको चाहिँ प्याजमा समस्या के छन् भनेर आयो भने पनि सेम हुन्छ कि। सेम के हुन्छ भन्दा प्याज नेपालको चाहिँ एउटा मसला बाली गानो बाली अन्तर्गत पर्छ, अनि यो तपाईँको चाहिँ यसको साइन्टिफिक नेम यो हो भन्दै सुरु गर्नुहुन्छ, बोटनिकल नेम सरी होइन, त्यो होइन, जहाँ पनि होइन, बोटनिकल नेम, यसका क्रोमोजोम नम्बर, यो एक वर्ष बाली हो तरकारीको लागि, यिनी भन्नको लागि चाहिँ हजुरले खेती प्रविधि सोध्यो भने भयो, समस्या मानेर सोध्यो भने तिन लेख्ने होइन। समस्या भनेपछि तपाईँले माथि थोरै प्याज नेपालको महत्त्वपूर्ण गानो बाली हो र धेरैजसो हाम्रो चाहिँ अब प्याज मा आत्मनिर्भर छैनौँ र विदेशबाट नै हामीले धेरै आयात गर्छौँ, डाटा छ भने याद छ भने लेख्ने त्यो पनि। र यो विशेष गरी चाहिँ अब तराई क्षेत्रमा केही जिल्लाहरूमा व्यवसायिक रूपमा लगाइन्छ भन्ने लेख्ने भने त्यो त्यहाँ समस्या झल्किनु पऱ्यो कि माथि, त्यसपछि बल्ल तपाईँले मेन समस्या सुरु गर्ने। अब यता तपाईँको चाहिँ प्याजको समस्या भनेको छ, उता हजुरले फेरि उही प्याजको बोटनिकल नेम यो हो, यो क्रोमोजोम नम्बर भन्ने कुनै अर्थ हुन्न। त्यो माथि विषय प्रवेश तपाईँको तलकोसित तालमेलमा आउनु पर्यो होइन। जस्तै मूल बिउ उत्पादन भनिसकेपछि मैले के लेखेँ, माथिको माथि मैले पढ्दा बित्तिकै यो मान्छेले यो भन्दैछ अब यो एन्सरमा भन्ने बुझ्नु पऱ्यो कि। जस्तै अब प्याज गानो बाली हो भनेर लेखेँ, त्यसपछि यो खानको लागि एक वर्ष हो तर बिउ उत्पादनको लागि चाहिँ 2 वर्ष हो भनेर भनेको छु मैले होइन। यति लेखेपछि तपाईँलाई पुग्यो। र अब तपाईँले यहाँ अहिले लेख्ने कुरा त पछि तल लेख्नुपर्छ, त्यही भएर मैले माथि धेरै लेखेको छैन। अब मूल बिउ उत्पादन भनेपछि हजुरले चाहिँ सुरु तपाईँको चाहिँ अब भौगोलिक अवस्थादेखि लिएर उहाँ तपाईँको चाहिँ हार्भेस्टिङसम्म पुर्याउनु पर्छ। त्यो यस्तोमा हजुरले चाहिँ 14-15वटा जुन सब टाइटल हुन्छ नि, त्यो सब टाइटल चाहिँ तपाईँले पहिला याद गर्नुपर्छ हरेक चिजमा। जस्तै अब हावापानी, जमिनको छनौट होला, पृथकता दूरी होला, बेजात होला, गानो उत्पादन होला, दूरी होला होइन। त्यसपछि अब सिँचाइ बरु अलि तपाईँले त्यति नगर्दा पनि हुन्छ, त्यो मलखाद लेख्नु पर्यो होइन। केही यहाँ बुँदा मैले त सबै लेखिदिएको छु, तपाईँले ती चिज नछोड्नु होला, केही चिज छोडिदिए पनि हुन्छ भन्छु अहिले मैले है। फेरि त्यही भएर तपाईँले सब टाइटल याद गर्नु पर्यो। मैले यस्तो प्रश्न आयो भने मैले कुन कुन टाइटल चाहिँ लेख्ने हो, 10वटा 12 13वटा हुनसक्छ नि त, हो त्यो 10 12 13वटा टाइटल चाहिँ तपाईँले याद गरेर बस्नु पर्यो पहिला। जस्तो अब प्याजको बिउ उत्पादन मूल बिउ भनेको छ यहाँ, यो विधि भनेको छैन नि त, नभनिसकेपछि हामीले कुन कुन तरिकाबाट गर्न सक्छौँ भनेपछि दुई तिनवटा विधि छन्। एउटा सिड टु सिड छ। सिड टु सिड भनेको हामीले सिडै एकैचोटि स्विङ गर्दैनौँ कि सिड टु सिड भनेको नर्सरी राख्छौँ, नर्सरी राखेपछि अनि लगाउँछौँ मेन प्लटमा। त्यसपछि त्यो चाहिँ एकैचोटि जहिले बिउ उत्पादन हुन्छ त्यसपछि मात्रै बल्ल त्यहाँबाट बिउ उत्पादन गर्छौँ भने चाहिँ बिचमा हामीले गानो खन्ने यताउति गर्दैनौँ कि त्यो जहाँ लगाइयो नि सुरुमा एकैचोटि फुल फुलिसकेपछि बिउ बल्ल हार्भेस्टिङ गर्छौँ, त्यो विधि हो। यो चाहिँ त्यति गुणस्तरीय विधि होइन। अर्को सोझै पातलो बिउ छर्यो भनेको छ, भनेको यसमा चाहिँ नर्सरी राखिन्न। दोस्रोमा यो दोस्रो छ नि, यसमा नर्सरी राखिन्न। नर्सरी राखेपछि यसमा हामीले के गर्छौँ, थोरै अलि रोप्दाखेरि डिस्टेन्स नै के गर्छौँ, अलिक बढी गर्छौँ। बढी गरेर त्यसलाई सिधै नै सिडलाई सोइङ गर्छौँ र त्यो पनि सिधै हजुरको चाहिँ बिउ उत्पादन भइसकेपछि सोइङ हार्भेस्टिङ गर्छौँ। यो दुईवटा खासै हाम्रो प्रचलनमा छैन। तेस्रो प्रचलनमा के छ भन्दाखेरि अथवा गुणस्तरीय सिड कसरी उत्पादन गर्ने भने तेस्रो विधि हो। हेर्नुहोस्, बिउ सेट बिउ विधि भनेको छ। बिउ सेट बिउ होइन। अब यही चिजलाई हामीले तल चाहिँ एक्सप्लेन गर्ने हो। अब बिउ सेट बिउ विधिबाट गर्नलाई हामीले के गर्नु पर्यो भन्दा पहिला हामीले नर्सरी राख्छौँ। नर्सरी राखेपछि तपाईँको चाहिँ 45 देखि 60 दिनमा बिरुवा तयार हुन्छ प्याजको, अलि लामो लाग्छ त्यो। अनि त्यो हामीले चाहिँ मेन प्लटमा लान्छौँ। मेन प्लटमा लैसकेपछि अब के गर्छौँ त भन्दाखेरि वैशाख जेठतिर, जस्तै अब यो हामीले असोज कार्तिकतिर हामीले नर्सरी राख्छौँ। पुसतिर हामीले लगभग 1.5 महिना भनेपछि पुसतिर हामीले चाहिँ त्यसलाई मेन प्लटमा ट्रान्सप्लान्ट गर्छौँ प्लान्टलाई। त्यसको वैशाख जेठमा खन्छौँ गानो, अनि गानो खनेर गानो हेर्छौँ, जुन जुन राम्रो गानो छ त्यो गानोलाई हामीले चाहिँ त्यो स्टोर गर्छौँ कहिलेसम्म, भदौ असोजसम्म। अनि भदौ असोजमा फेरि त्यो गानोलाई लगाउँछौँ। लगाइसकेपछि त्यो गानो फेरि वैशाख जेठमा गएर बल्ल सिड, त्यो गानोबाट सिड उत्पादन हुन्छ, त्यही सिड हार्भेस्टिङ गर्छौँ र त्यही नै प्याजको बिउ हो। भनेपछि यो हामीले सबै गर्दाखेरि ठ्याक्कै 2 वर्ष लाग्छ, लगभग दुई भन्दा पनि 1.75 लाग्छ। भनेपछि जस्तै यो अहिले हामीले 83को कुरा गरौँ है। 83 तपाईँले कार्तिकमा नर्सरी राख्नुभयो भने पुसतिर बेर्न सार्नुहुन्छ 83को, वैशाख 84को वैशाख जेठमा गानो निकाल्नुहुन्छ, त्यसलाई 3-4 महिना स्टोर गर्नुहुन्छ 84को। त्यसपछि असोजमा गएर त्यसलाई तपाईँले फेरि असोज कार्तिकमा गानो लगाउनुहुन्छ ती 84को। अनि 85कोमा तपाईँको वैशाख जेठमा गएर बल्ल त्यो बिउ उत्पादन हुन्छ। भनेपछि 83बाट 85 लाग्छ हेर्नुहोस् प्याजको बिउ उत्पादन गर्नलाई। यही लेख्ने हो हामीले। अब मैले तपाईँलाई एउटा ठ्याक्कै मेन बताएँ कसरी कसरी गरिन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ पेपरमा लेख्नु पऱ्यो कि सुरु कहाँबाट के गर्ने भन्ने माथिको भइहाल्यो होइन। अब तपाईँले के लेख्नु पऱ्यो, बिउ सेट बिउ विधि भनेर लेख्ने ठ्याक्कै होइन। अनि त्यसपछि हजुरले चाहिँ सुरुमा चाहिँ अब के गर्नु त, अब बिउ सेट बिउ विधि भन्ने, अनि बिउ सेट बिउ भनिसकेपछि तपाईँले हावापानी भौगोलिक अवस्था यहाँ धेरै लेख्ने होइन। हावापानी भनेपछि तपाईँले मुख्य कुरो यहाँ टेम्परेचर भन्दा पनि मैले त लेखिदिएको छु, तर टेम्परेचर भन्दा पनि तपाईँले के लेख्नु पऱ्यो भने नेपालको चाहिँ मध्य पहाड 800 देखि 1300 मिटर यो क्षेत्र चाहिँ प्याजको लागि सबैभन्दा राम्रो उपयुक्त हो है भनेर लेख्नु पऱ्यो। हावापानी भौगोलिक अवस्था त्यसले जनाइहाल्यो। त्यसपछि अब थोरै थोरै एकदम सर्टमा लेख्ने हो, टाइटल याद गर्ने, थोरै लेख्ने। माटो प्राङ्गारिक एकदम प्रशस्त भएको माटो, पिएच थाहा छ भने पिएच लेखिदिने होइन, सकिन्छ भने। अब तपाईँको स्पिड बढाउने हो, कति सकिन्छ भन्ने कुरा। त्यसपछि जातहरू लेख्नु पऱ्यो, कुन जात लगाउने हो त बिउ उत्पादन भनेपछि अब रेड क्रियोल छ होइन, त्यसपछि अब अहिले बैतडी पनि छ, कुमल प्याज पनि छ, तिनी तपाईँले यहाँ दुई चारवटा जातहरू लेख्ने। बाली लगाउने समय, अब हामीले के गर्छौँ बाली लगाउने समय भनेपछि कार्तिकमा नर्सरी राखेर पौषको पहिलो हप्ताभित्र सारिन्छ भनेर लेख्ने। यो माथि यहाँ वर्णन गरेको छ, यो भन्न परेन, मभन्दा पर्फेक्ट हुनु पऱ्यो तपाईँहरू लेख्दाखेरि। मैले त अब तपाईँलाई अलिक बढी यहाँ राखिदिएको छु, तपाईँले यसलाई चाहिँ काटछाँट गर्दै अझै छोटो बनाउने हो। त्यसपछि अब बिउ दर रोप्ने, अब बिउ दर पनि राख्नु पऱ्यो नि त, भनेपछि 500 ग्राम भयो हुन्छ तपाईँको 15 × 10, यो सुरुको बेलाको है, गानोको बेला होइन, अझै हामी चाहिँ अहिले गानो उत्पादन गर्ने स्टेजमा छौँ। त्यसपछि मलखादको एकदम दिमागमा एउटा के राख्नुहोस् भने घोक्ने एकदम याद नगर्नुहोस् कि मलखादलाई, अब उता चाहिँ घोक्ने याद गर्ने हो एमसिक्यूमा, तर प्याजको ठ्याक्कै भनेर त नसोध्ला, तरकारी सरकारी भनेर सोध्छ, धान गहुँ मकैको सोध्छ उता बढी। यता हजुरले लेख्दाखेरि एउटा कमन बनाउनुहोस् क्या, 50 डोको गोबर मल, त्यसपछि 5 3 3 होइन, एनपिके 5 3 3 भनेको छ, हो 5 3 3 लेखेपछि सक्यो होइन, भ्याइयो 5 3 3। अब अलिकति जस्तै अब आलुको हो भने आलुमा पोटास अलिक बढी प्रयोग गरिन्छ, त्यही भएर त्यो चिज ख्याल गर्नु पऱ्यो। सिँचाइ यो तपाईँको सामान्य रोपेको 100 दिनमा बढी सिँचाइ आवश्यकता पर्छ, 10-15 पटक गर्ने भन्ने भइहाल्यो। अब पृथकता दूरी, किनभने हामीले गानो उत्पादन गर्ने बेलामा पनि आमा गानो हो नि त हामीले पहिला उत्पादन गर्ने। त्यो जुन हामीले चाहिँ अहिले लगाइरहेको छौँ प्याज, यो प्याज त हामीले गानो उत्पादन गर्नलाई हो पहिलो वर्ष, त्यसलाई आमा गानो भनिन्छ। र यस बेला हामीले चाहिँ 5 मिटरको पृथकता दूरी राख्नुपर्छ अर्को जातबाट, यो ख्याल गर्नु पर्यो। र अर्को फेरि तपाईँको बाल निरीक्षण पनि गर्नु पर्यो, त्यहाँ दुईचोटि गरिन्छ है। टोटल प्याजमा चाहिँ 6 चोटि निरीक्षण गरिन्छ, 2 यता गानो उत्पादन गर्ने बेला गरिन्छ, 4 चाहिँ गानोबाट बिउ उत्पादन गर्ने बेला गरिन्छ। यो भयो। अब गानो उत्पादन वैशाख जेठमा तयार हुन्छ, 20-25 मेट्रिक टन पर हेक्टर उत्पादन भयो होइन। पहिलो स्टेज सकियो यसको। यहाँ त के भनेको छ, प्याजको मूल बिउ भनेको छ, बल्ल पहिलो स्टेज सकियो। अब दोस्रो स्टेजमा जाउँ। दोस्रो वर्ष अब हामीले चाहिँ त्यो गानोलाई सेट भन्छ नै, फेरि तपाईँले कोही चाहिँ सेट सेट भन्ने पनि सुन्नुहुन्छ, सेट नै गानो हो। र अब त्यो अब गानोलाई हामीले के गर्छौँ, अब वैशाख जेठमा खनिएको गानो केही दिन केही समय स्टोर गर्छौँ र भाद्र असोजमा अब त्यसलाई फेरि मेन प्लटमा लगेर रोपिन्छ। यतिखेर चाहिँ दूरी फरक पर्छ, अनि 15-10 थियो होइन, अहिले 45-30 छ हेर्नुहोस् दूरी, किनभने गानो ठुलो हुन्छ। अब हामीले बिउ उत्पादन गर्ने हिसाबले अलिक धेरै डिस्टेन्स हान्नु पऱ्यो। त्यसपछि सेटको त्यो सेट कत्रो हुनु पर्थ्यो भन्दा 2 देखि 2.5 सेन्टिमिटर आकारको व्यासको हुनु पऱ्यो है। र अब लगभग लगभग तपाईँको चाहिँ 60 देखि 70 केजी प्रति रोपनी भए पुग्छ भन्ने मात्रा पनि राख्नु पऱ्यो। अब त्यसपछि मलको उही कुरा भयो, गानोबाट बिउ उत्पादन गर्दा मल खाद 40-50 डोको मल हाले भइहाल्यो। अब यतिखेर चाहिँ यो भयो। अब बेजात नियन्त्रण, बेजातको सबैमा एउटै हुन्छ, एनी डाउट आउट भन्ने हो, यो प्रिन्सिपल याद गर्नु होला, एनी डाउट आउट, बुझ्नुभयो नि। बिउ उत्पादनमा बेजातको एउटै लाइन याद उ गर्नु, एनी डाउट आउट भनेको तपाईँले जहाँ शङ्का लाग्छ त्यो प्लान्ट निकालिहाल्नुहोस्। तपाईँको बारीमा प्लान्ट चाहिँ एकदम ऊ छ के अरे, सबै प्लान्ट चाहिँ होचा छन् तर केही प्लान्ट अग्ला छन् भने एकदम राम्रा छन्, फेरि अग्ला होला तर होचावाला राम्रा छैनन्, तर धेरै सङ्ख्यामा चाहिँ होचा छन् भने तपाईँले के फाल्ने त भन्दा त्यहाँ अग्ला फाल्ने हो। किनभने तपाईँले एनी डाउट आउट, तपाईँले डाउट लाग्यो नि त, के डाउट लाग्यो, यहाँ त सबै होचा छन्, यो अग्लो कसरी भयो, त राम्रो भयो भने फाल्नु पऱ्यो कि अग्ला होचा त्यो सङ्ख्यामा हेर्ने अनि कुन चाहिँ फाल्ने लायक छ हो त्यसलाई राम्रो भयो भने फाल्नु पऱ्यो। बेजातको यही भइहाल्यो। पृथकता दूरी, अब हेर्नुहोस् पृथकता दूरी दुईवटा भयो, एउटा गानो उत्पादन गर्ने बेलामा 5 मिटर, अब 1600 मूल बिउ भनेको छ नि, मूल बिउ भएको हुनाले 1600 है। र अब तपाईँको यदि प्रमाणित बिउ भनेको भए चाहिँ 1000 हुन्थ्यो, 1600 1000 यो भइहाल्यो। अनि अब हामीले प्रमाणितको राख्नु परेन, मूल बिउ भनेको हुनाले चाहिँ 1600 मिटर राख्ने, बाली निरीक्षण 4 चोटि गर्ने, अब कति कुन कुन बेला गर्ने त्यो लेख्न परेन हामीसँग यहाँ, त्यो लेख्नु पर्दैन, 4 चोटि भन्ने भइहाल्यो होइन। त्यसपछि अब तपाईँको चाहिँ सेट लगाएको कति दिनमा तयार हुन्छ बिउ उत्पादन, अब 100 देखि 120 दिनमा तयार हुन्छ, 3-4 महिनामा भइहाल्यो। र यो हजुरको चाहिँ उत्पादन यति केजी भयो भनेपछि अलिकति रोगहरूको नाम लेख्ने, विकृति स्वीकृति लेख्ने, अरू यहाँ तपाईँको ऊ नलेख्ने। बिउ उत्पादन भनेपछि त्यहाँ अहिले रोगको डिटेल यताउति लेख्न परेन, यो रोग लाग्छन्, यो किराहरू लाग्छन्, विकृति लेख्न सक्नुभयो भने है, नयाँ नै उत्पादनसम्म लेखे पनि पुग्छ। र त्यो भएपछि भइहाल्यो। अब तल तपाईँले निष्कर्ष के लेख्ने त भन्दाखेरि माथि जे बढीमा अहिले मैले देखाएँ त्यही चिज नै लेख्ने हो मिलाएर। अब यहाँ त तपाईँको अलि लामो छ, यसलाई अझै छोटाउन सक्नुहुन्छ। गुणस्तरीय बिउ उत्पादन गर्नको लागि चाहिँ तपाईँले बिउ सेट बिउ विधि हो भनेर त माथि लेख्नु भएको छ होइन। र विशेष गरी चाहिँ अब भौगोलिक स्थान, पृथकता दूरी, जात, बेजात, बाली निरीक्षण अनि हार्भेस्टिङ टाइममा विशेष ध्यान दिन सकियो भने गुणस्तरीय बिउ उत्पादन गर्न सकिन्छ भन्ने सकियो। यति भएपछि त्यही नै हो हामीले ध्यान दिने होइन। यसको एन्सर लङ जान्छ भन्नुभएको छ हिमानीजीले, एकदम एकदम यसको लङ जान्छ। सबै चिज हामीले चाहिँ सर्ट जान्छ भन्ने होइन नि त, प्रश्न अनुसार कोही लङ जान्छन्, कोही सर्टमै सकिन्छन् होइन। सबै लङ पनि जान्न प्रश्न त्यसरी दिएको हुँदैन। अब त्यो कोहीमा लङ जान्छ, कोही सर्ट जान्छ, त्यसलाई ख्याल गर्नुपर्छ होइन। त्यो प्रश्नमा डिपेन्ड हुन्छ कि साथी। अब यो लङ जान्छ, लङ जाने नै प्रश्न हो, किनभने दुई स्टेप तरिकाले लेख्नुपर्छ यसलाई, नभए पुरा एन्सर हुन्न। यो भइहाल्यो होइन।
अरू साथीहरूको केही छ यसमा? बुटोल कहिले आउनुहुन्छ भन्नुभएको छ, म आउँछु। गाह्रो छ सर भन्नुभएको छ, गाह्रो केही पनि छैन। यो नोट पाउँछ हामीले भन्नुहुन्छ, नोट त अब बुकमा छँदैछ, तपाईँले हामीले उसमा राखिदिरहेको हुन्छौँ, केमा अरे हाम्रो सिस्टममा पनि छ अनि बुकमा पनि सबै छ, एडभान्स बुक होइन, कतिलाई थाहा हुनु नहोला होइन। हाम्रो मैले लेख्ने बुक भनेको एडभान्स हो। गाह्रो छ भन्ने त्यो लाग्नु भएन है साथी हो, म सक्छु भन्ने लाग्ने हो, गाह्रो भन्ने कुरै छैन। न्यू क्लास पनि हुन्छ, नआत्तिनुहोस्। अब यो केही दिनमा यो सकिएपछि हामी फेरि कन्टिन्यू सुरुबाट गइहाल्छौँ है। ल, हर्टिकल्चर हो, हर्टिकल्चर बुझ्नुभयो कि नै प्रश्न? ल मलाई यसो कमेन्ट गर्नु त साथीहरूले। ल बुझ्यो भन्नुभएको छ, ठिकै छ, ओके। बिएससिएजीको लागि बिएचयु कस्तो छ भन्नुभएको छ। म बिएचयु नै पढेर आएको होइन अभिषेकजी, तर मेन कुरा के भन्दा नेपालमा पढियो भने नेपालको कन्टेक्स्टको कुरा चाहिँ थाहा हुन्छ। उहाँबाट पढेर आउँदाखेरि एक वर्ष अलिकति नेपालबारे बुझ्न चाहिँ टाइम लाग्छ। हुन त इन्स्टिट्युटतिर गइयो भने अब काम सकिन्छ, तर यहाँ बसियो भने त्यही पढिन्छ, तिनै क्वेसनहरू आउने हो। अब यहाँ सम्भव भएन भने बिएचयु त अब राम्रो, एकदम राम्रै भन्छु मैले। पढ्ने वातावरण चाहिँ त्यहाँ जस्तो राम्रो चाहिँ मैले कहीँ भेटिनँ, म आफै पढेको थिएँ होइन। न्यू एडिसनको बुक कहिले आउँछ भन्नुभएको छ। यस्तो साथी हो, न्यू एडिसनको त यस्तो छ, अब एमसीको बुक आउँछ 1-1.5 महिनामा, धेरै त्यसले काम गर्छ, म एकदम लागिराखेको छु त्यसको, एकदम नेपालमै फर्स्ट टाइम त्यस्तो बुक आउँछ जस्तो लाग्छ मैले, सब टपिक हालेर एकदम डिप्थमा गएर। अहिले तपाईँहरू डिप्थमा नगइकन पास भइन्न साथी हो। न्यू एडिसनको त त्यो डाटा बाहेक अरू सबै त्यही त हो, किन न्यू एडिसन खोज्नु पऱ्यो तपाईँहरूले होइन? डेटा मात्रै हो, बाँकी त सबै उस्तै हो लेख्ने होइन। ल अब जाउँ यता अर्को क्वेसनमा जाउँ है। अब अर्को यहाँ हेर्नुहोस्, आलु बियाको फाइदा लेखी खेती गर्ने प्रविधि लेख्नुहोस्। आलु बिया, अब आलु यहाँ यो प्रश्नमा साथीहरू झुक्किए है, आलु बिया उत्पादन गर्ने तरिका भनेर एकचोटि सोधेको थियो प्रश्नमा, साथीहरूले आलु खेती लेखेर आएछन्, आलु बिया खेती लेखेर आएछन्। आलु बिया उत्पादन गर्ने भन्ने फेरि फरक हो साथी है। आलु बिया भनेको बिया उत्पादन गर्ने तरिका लेख भन्ने हो त्यसमा। त्यसको लागि हामी आज भोलि छ मैले राखेको छु, त्यसमा पढ्छौँ। भनेको त्यसमा चाहिँ आलु बिया उत्पादन गर भनेर क्वेसन आयो भने त्यहाँ हामीले चाहिँ मेल फिमेल पैतृक लाइन छुट्टा छुट्टै ब्लकमा राखेर त्यसलाई परागसेचन गराएर सिर्जनाको जस्तै गराएर त्यसलाई हामीले चाहिँ बिया हार्भेस्टिङ गर्ने हो, त्यहाँ लेख्न पर्ने त्यो हो। अब यो जुन क्वेसन छ आलु बियाको फाइदा भनेर यस प्रविधि लेख भन्यो भने बिया भनेपछि तपाईँले चाहिँ जुन टिपिएस भन्छ नि त्यही नै बिया हो होइन, त्यसको बारेमा लेख्ने हो। अब त्यो कुन कुन तरिकाले खेती गर्न सकिन्छ त भनेको खायन आलु उत्पादन गर्ने, बिया ल्याउने खायन आलु उत्पादन गर्ने लेख भन्ने हो क्या। अब फाइदा मैले धेरै भनिराख्न परेन होइन, तपाईँहरूलाई चाहिँ यसको एउटा एक ठ्याक्क राम्रो लाइन छ कि बियामा, गोजामा हालेर आउने ट्रकमा पठाउने भन्छन् कि हामीले किसानलाई यो भन्दाखेरि यसको थेगो हो कि भनेको 5 ग्राम तपाईँले लिएर आउनुभयो भने अनि त्यसबाट उत्पादन हुने त ट्युबर हो, अनि ट्युबर त तपाईँले ट्रकमै हालेर पठाउनु पर्यो नि त, बिउ चाहिँ गोजामा आउँछ नि त 5 ग्राम त, तर आलु उत्पादन भइसकेपछि त तपाईँले ट्रकमा पठाउनु पर्यो। हो, यो फाइदा हो यसको एउटा होइन। अब ढुवानी सस्तो हुन्छ, त्यसपछि रोग किराको अलिकति भाइरस कम लाग्छ भन्ने छ होइन। त्यसपछि तपाईँको चाहिँ अनि यो के अरे उत्पादनको अब वृद्धि, डौडे रोग सहन सक्ने भयो, ढुवानी भण्डारण सजिलो भयो, खानामा प्रयोग गर्न सक्ने भयो। अब रोगको कुरा बताइसकेँ। लागतमा कमी, सबभन्दा अर्को लागत भनेको अब तपाईँले यसको 30,000 रुपियाँ किलो छ, 30,000 भनेको कति भयो त? 30,000 डिभाइड 1000 भनेको 30, एक ग्रामको 30 रुपियाँ भनेको 30 इन्टु 5 150 रुपियाँ, 150 रुपियाँ यसको रेट पर्छ 5 ग्रामको। हेर्नुहोस्, एक रोपनीलाई तपाईँले उता 75 किलो हाल्नुपर्छ, 75 इन्टु अब राम्रो राख्नुभयो भने 50 रुपियाँ भनेको 3750। यहाँ 150मा बिउ आउँछ, त्यो उता ट्युबर किनेर लाउनु भयो भने तपाईँले चाहिँ 3750 भनेपछि लागतमा कमी आयो, अनि ल्याउनमा एकदम सजिलो भयो, अनि रोग किराका कुरा गरिहालेँ। र अब टिपिएस भनेको के हो भन्दाखेरि हाइब्रिड सिड हो। जुन बियाँ हुन्छ, आलु भेडा भन्छौँ, आलुको त्यो टुप्पोमा जुन तपाईँले फुल देख्नुहुन्छ त्यो फुलमै त्यही नै तपाईँको चाहिँ बिउ उत्पादन हुने हो। र अब यो त्यही बिउलाई अब हामीले खेती खान आलु उत्पादन गर्नुको लागि चाहिँ प्रयोग गर्ने हो। अब यो चाहिँ अहिले नेपालमा प्रायः जसो विशेष गरी एक ठाउँ मात्रै उत्पादन हुन्छ, निगालेमा, सिन्धुपाल्चोकमा। किनभने यसको फुल फुल्ने बेलामा चाहिँ लामो दिन चाहिन्छ, त्यो चाहिँ तराईमा हुँदैन। तराईमा चाहिँ फेरि के समस्या छ भन्दाखेरि ठ्याक्कै फुल फुल्ने बेलामा लामो समय हुँदैन, लामो समय नहुँदाखेरि अनि यहाँ लाइट लाउनुपर्छ क्या। अनि त्यही भएर यो हाम्रो सर्लाहीको फर्म छ नि, त्यहाँ पनि उत्पादन गर्नुहुन्छ, त्यहाँ लाइट लाउनुपर्छ, त्यो सोडियम ट्युबलाइट भन्छ, त्यस्तो चाहिँ लाउनुपर्छ। त्यो लाइट दिएर बल्ल अब त्यो फ्लावरिङदेखि फ्रुट भनौँ न, फ्रुट सेटको कुरा आउँछ। नै भने यो चाहिँ उच्च पहाडमै हो तपाईँको यसको उत्पादन गर्ने होइन। अब त्यसरी चाहिँ उत्पादन गरिन्छ। र हामीले यसलाई के बुझौँ भन्दा आलुमा चाहिँ हाइब्रिड सिड कुन हो भनेर आयो भने तपाईँलाई पिबिएस, ट्युबर यस्ता अप्सन दिन सक्छ। टिपिएस भन्ने दुईवटा मात्रै छन् हामीसँग, हामीले विकास गरेको चाहिँ होइन, पञ्जीकृत हो। विकास गरेर त्यो उहीँ लिमाबाटै आएको, आलुको अन्तर्राष्ट्रिय अनुसन्धान ठाउँबाट नै त्यसलाई लिएर आएर यहाँ परीक्षण गरेर पञ्जीकृत गरिएको छ टिपिएस 1 र 2 होइन। अब त्यसको अब डिटेल हामीले प्रोडक्सन कसरी गर्ने भन्ने अर्को हाम्रो क्वेसनमा जान्छ, त्यहाँ यति भनिहालेँ मैले होइन। र अब यो फेरि यस्तो कहाँ गर्छन् त भन्दा व्यावसायिक रूपमा बिउ उत्पादन हुने चाहिँ निगाले, तर खेती कहाँ गर्छन् त त्यो बिउ ल्याएर भन्दाखेरि त्यो तराईतिर गर्छन्। फेरि पहाडतिर खासै गर्दैनन् है, म पहाडतिर घुम्दाखेरि त्यति गरेको भेटाएको छैन, किन झन्झट छ कि। अब झन्झट के मानेमा छ भन्ने अहिले आउँछ। अब यसबाट खेती गर्ने भनेपछि माथि तपाईँले अलिकति लेखिहाल्नुहुन्छ, लेखिसकेपछि फाइदाको कुरा सोधेको छ, फाइदा लेख्नुहुन्छ। त्यसपछि अब तपाईँ जानुहुन्छ जात। जात त अब तपाईँले कुनै पनि खेती लेख्दाखेरि जात त लेख्नै पर्यो, भनेको टिपिएस 1 टिपिएस 2 छ। अब यसमा तीन तरिकाले हामीले खेती गर्न सक्छौँ यो बियाँबाट है, खाइन आलु के उत्पादन गर्ने तिनवटा तरिका छन्। त्यो तिनवटा तरिका तपाईँले लेख्नु पर्यो। एउटा तरिका के छ भन्दाखेरि पहिलो तरिकामा बियाँबाट साना सिडलिङ ट्युबर उत्पादन गर्ने। हेर्नुहोस् है, भनेको तपाईँले यो पहिलो तरिकामा यो तिनटै तरिका अपनाउने होइन, तिनवटा तरिकामा कुन अपनाउनुहुन्छ भन्न खोजेको मैले। पहिलो तरिकामा तपाईँले जुन बियाँ हुन्छ त्यसलाई नर्सरी नराख्ने, जस्तै गोलभेडा काउली बन्दा जस्तो नर्सरी राख्ने होइन है साथी हो। त्यसलाई अलिकति दूरी यहाँ चाहिँ 25 × 4 भनेको छ, त्यो दूरी मिलाएर डाइरेक्ट सोइङ गर्ने। त्यो सोइङ गरेपछि त्यसले 3 महिना 4 महिनामा 110 दिन भन्छ, टिपिएसको चाहिँ तपाईँको टोटल 110 दिन भनेको छ। अब 110 दिन भनेको लगभग 3 देखि 4 महिना, त्यो बेलामा तपाईँले हार्भेस्टिङ गर्ने, अरू जस्तै हार्भेस्टिङ गर्ने। तर के हुन्छ त्यहाँ भन्दा आलुको दाना अलि सानो आउँछ पहिलो वर्ष। यो तरिकाबाट गर्दा सानो आउँछ, सानो सानो है, त्यसलाई राख्ने। अब अर्को वर्ष अर्को सिजनमा त्यही सिडलिङ ट्युबरलाई अब फेरि लगाउने। हेर्नुहोस् त, दोस्रो तरिकामा बियाँबाट उत्पादित सिडलिङ ट्युबरबाट खाएन आलु उत्पादन गर्ने। हेर्नुहोस् पहिला के गरियो, पहिलो तरिकामा बियाँबाट साना सिडलिङ ट्युबर उत्पादन गरियो यो दूरीमा। अब यो हामीले गर्दाखेरि प्रति रोपनी 100 ग्राम बियाँ लाग्छ। यो तरिकाले गर्दा आलु उत्पादन भयो। आलु उत्पादन भइसकेपछि त्यही आलुलाई हामीले अब के गर्छौँ, खानको लागि अलि ठुलो आलु उत्पादन गर्नको लागि ती सिडलिङ ट्युबरहरू लगाउँछौँ दोस्रो सिजनमा। यसमा अब आलु ट्युबर ठुलो हुनुभएको हुनाले दूरी पनि ठुलो भयो, धेरै भयो। हेर्नु 70 × 25 गरियो, अनि कति लाग्ने भयो, 25 देखि 30 किलो प्रति रोपनी है। ऐ चाहिँ सुरुको बियाँ थियो 100 ग्राम भए पुग्थ्यो एक रोपनीमा। अब त्यो उत्पादन भइसकेपछि त फेरि त्यो त अलिक ठुलो सिडलिङ भइहाल्यो, अनि ठुलो भइसकेपछि मात्रा त्यसको चाहिँ वेट धेरै हुने भएको हुनाले 25 देखि 30 किलो लाग्यो। यो पहिलो र दोस्रो चाहिँ एक दुईटासित चाहिँ सम्बन्धित छन्। हेर्नुहोस् पहिलो दोस्रो है, पहिलो गर्नुभयो भने दोस्रो पनि गर्नै पर्यो, यो भयो। अब अर्को तेस्रो विधिमा के छ भन्दा यो फेरि पहिलो दोस्रो विधिसित सम्बन्धित छैन, यो छुट्टै छ। यसमा हामीले के गर्छौँ, अहिले हामीले सुरुमा के गर्यौँ, नर्सरी राखेनौँ नि। अब तेस्रोमा हामीले चाहिँ नर्सरी राख्छौँ। यदि यो तरिकाबाट गर्ने हो भने नर्सरी राख्ने।
सेम काउली बन्दा खुर्सानीको जस्तै नर्सरी राख्ने, बियाँ टमाटरको जस्तो हुन्छ, तपाईँले ख्याल गर्नुभयो होला। अनि अरू सबै प्रोसेस त्यही हो। बेर्ना उत्पादन हुन्छ, 25 देखि 30 दिनको बेर्ना हामीले चाहिँ प्रयोग गर्ने हो। र अरू तपाईँले चाहिँ सिँचाइ मल खाद दिने सेम अरू कल्टिभेसन जस्तै हो। अब यो तरिकाले गर्ने हो भने यसमा पनि प्रतिरोपनी तपाईँको चाहिँ 5 ग्राम भयो हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ 100 ग्राम चाहियो। किन 100 ग्राम चाहियो भन्दाखेरि यहाँ डाइरेक्ट सोइङ गरिन्छ, यहाँ चाहिँ बेर्ना उत्पादन गर्ने भएको हुनाले प्रतिरोपनी 5 ग्राम। र अब तपाईँको चाहिँ योबाट सोधेर आएको थियो नर्सरीबाट तपाईँले चाहिँ बियाँ आलु उत्पादन गर्ने तरिकामा कति सिड लाग्छ भनेर पनि आएको छ, 125, 120, 10देखि 100देखि 125 भनेर त्यस्तो अप्सन आयो। अब 20 पञ्चे 100 सिधा सिधा भयो। एक रोपनीमा 5 भनेपछि 20 रोपनीको 1 हेक्टर भनेपछि 100 ग्राम त भइहाल्यो। हो, त्यसरी पनि ख्याल गर्नु होला। यो भयो। बाँकी अब तपाईँले लगाउने समय लेख्न पर्यो तिनै एउटा विधिमा। अब लगाउने समय लेख्नुहोस्, अनि उकेर दिने कुरा आइहाल्यो, त्यसपछि सिँचाइको कुरा आउला होइन, अनि मलखादको कुरा आउला, त्यसपछि हामपुलिङको कुरा आउला होइन, अनि हार्भेस्टिङ गर्ने सकियो त। मेन तपाईँलाई यहाँ छुटाउनै नहुने भनेको चाहिँ यो तिनवटा विधि तपाईँले चाहिँ लेख्नै पर्यो, यसरी नै लेख्नु पर्यो। पहिलो तरिकामा ट्युबर उत्पादन गरिन्छ भनेपछि यहाँ लेख्ने, अनि यो पनि बनाउन सक्नुहुन्छ। दोस्रोमा यो पहिलोलाई नै पहिलोबाट उत्पादन भएका ट्युबर यसरी गर्ने दोस्रो, तेस्रोमा छुट्टै भयो फेरि यसबाट, तेस्रोमा हामी चाहिँ नर्सरी नै राख्छौँ। बाँकी 4-5वटा पोइन्ट लेख्नुहोस्, मलखाद यति यति, एनपिके डट डट भनेर लेख्नुहोस्, सिँचाइ कम्तीमा यति हुनु पर्यो, यो यो स्टेजमा सिँचाइ गर्नु पर्यो। त्यसपछि गर्नुभन्दा अगाडि हामपुलिङ गर्ने 10-15 दिन अगाडि, त्यसले गर्दाखेरि अब बोट ट्युबर चाहिँ छिप्पिन पाउँछ भनेर लेखिदिए भइहाल्यो। उकेरा पहिलो 20 देखि 30 दिनमा र त्यसको एक महिनापछि दोस्रो उकेरा लगाउने भनेर चाहिँ लेखेपछि यो तरिकाबाट उत्पादन गर्ने तरिका भइहाल्यो। यही हो हेर्नुहोस् यसमा है। अब बताएँ मैले होइन तपाईँहरूलाई, ठिक छ, यो बुझियो होला पक्कै पनि। तिनवटा तरिका छन् भन्ने भयो। अब यसको सँगसँगै अर्को पनि क्वेसन त्यो भयो भने ठिकै होला। ल हेर्नुहोस्, अब अर्को आलु बियाँ उत्पादन गर्ने प्रविधि लेख्नुहोस् भनेर सोधेको थियो। हेर्नुहोस् है, 5 नम्बरमा सोधेको थियो सायद। अब मैले यहाँ त डिटेल राखिदिएको छु। आलु बियाँ भनेपछि अब यहाँ हामीले चाहिँ हाइब्रिड सिड, आलुको हाइब्रिड सिड उत्पादन कसरी गरिन्छ भनेर लेख्ने हो साथी हो। यहाँ 5 नम्बरमा सोधेको थियो, यहाँ केही सबै बुँदा लेख्ने होइन, मुख्य मुख्य बुँदा मात्रै लेख्ने। यहाँ फेरि 5 नम्बरमा लेख्दाखेरि तपाईँले प्यारेन्ट लाइनको नाम लेख्न पर्यो, क्रसिङ ब्लकको, त्यसपछि प्राक्सेचनको कुरा गर्नु पर्यो, भाले फुल टिप्ने इमास्कुलेसनको कुरा आयो होइन, त्यसपछि क्युरिङ सिउरिङ गर्न परेन, अनि बियाँ निकाल्ने, बिउ सुकाउने, यति भएपछि पुग्छ। किनभने त्यो प्रश्न अनुसार हामीले त्यहाँ स्क्याप गर्नुपर्छ क्या, पोइन्ट, मेन पोइन्ट नछोड्ने, अलिअलि त्यस्तो चाहिने चिज छोडिदिने हो। त्यो प्रश्न अलि 10 नम्बरमा आयो भने फेरि डिटेल लेख्न पर्यो। यो चाहिँ क्वालिटी हुनुपर्छ, किनभने तपाईँहरूले नाम निकाल्ने टपर भएर हो, टपरमा त्यो क्वालिटी हुनुपर्छ साथी है। ए 5 नम्बरमा यत्रो लेख्नु भएछ भने मैले त तपाईँलाई सिकाउने हो, मैले त 10 नम्बरमा आउँछ भनेर सिकाउने हो होइन। ल अब हेर्नुहोस्, अहीँको बियाँबाट खेती गर्ने तरिका थियो भने यहाँ चाहिँ बियाँ उत्पादन गर्ने तरिका है। मैले भनिहालेँ, पहिलो तपाईँले त कहाँ लेख्नु पर्यो भन्दा अब यो आलु बियाँ चाहिँ विशेष गरी उत्पादन हुने भनेको पहाडी इलाकामा हो भनेर तपाईँले लेख्नु पर्यो पहिल्यै। अनि यहाँ मैले भनेको छु तराईमा चाहिँ हुँदैन, अलिकति तपाईँको चाहिँ के हुन्छ भन्दा छोटो दिन हुन्छ, त्यहाँ लाइटको आवश्यकता पर्छ, आर्टिफिसियल लाइट दिनुपर्छ भनेर त्यो लेखेपछि तपाईँले ए यो चाहिँ उत्पादन हुनलाई फेभरेबल तपाईँको भौगोलिक क्षेत्र भनेको माथि रहेछ भन्ने बुझियो पहिले विषय प्रवेशमा। नेपालमा तपाईँको हाल चाहिँ यसको लागि TPS 1 र 2 जातहरू छन् भनेर लेखेपछि सकियो। विषय प्रवेशमा धेरै लम्बा चौडा लेख्ने होइन। र अब बियाँ उत्पादन गर्ने विधि सिधै हामी पोइन्टमा जान्छौँ। पहिलो तपाईँले छुटाउनै नहुने प्यारेन्ट लाइन, किनभने तपाईँलाई बियाँ उत्पादन हुनलाई भाले र पोथी चाहियो। यो TPS 1 र 2 त तपाईँले TPS 1 को 2 को त छुट्टा छुट्टै भाले पोथी छन् नि त होइन। वहीँ हामीले TPS 1 को खेती लेख्यौँ, तर अहिले हामीले के पढ्दैछौँ, TPS 1 कसरी उत्पादन हुन्छ, TPS 2 कसरी उत्पादन हुन्छ भन्ने पढ्दैछौँ। जस्तो प्यारेन्ट लाइन छन् भनेपछि अब TPS 1 हामीले यहाँले दुइटै लेखिदिनु पऱ्यो नि त। वानलाई HPS 2 र 67 भन्छ, हाइब्रिड पोट्याटो सिड हो यो। र अब यता तपाईँले हेर्नुभयो भने यसको खास प्यारेन्ट लाइन भनेको चाहिँ TPS 2 अथवा MF2 into TPS 67 male होइन। मेल फिमेल भनेर लेख्न परेन, अगाडिको जहिले फिमेल हुन्छ पछाडिको जहिले मेल हुन्छ। तपाईँले लेख्दाखेरि त्यसरी लेख्नु होला, तपाईँलाई झुक्काउँछ है।
कहिले दिइरहेको हुन्छ, आँपको अम्रपालीको दिइरहेको हुन्छ, यसको पनि त्यसलाई। त्यतिखेर हजुरले के ख्याल गर्नु पर्यो भने कुनै पनि किताबमा कुन मेल हो कुन फिमेल हो भनेर नझुकिनु होला। अगाडिको जहिले फिमेल, पछाडिको जहिले मेल लेख्ने त्यो तरिका नै त्यही हुन्छ है। अब टिपिएस टूको TPS 7 into TPS 67, female female होइन, फिमेल मेल। यो तपाईँको प्यारेन्ट लाइन, पहिला हामीलाई चाहिँ मेल र फिमेल चाहियो। त्यसपछि अब हामीलाई दोस्रोमा के चाहियो, प्यारेन्ट लाइन भइसकेपछि क्रसिङ ब्लक चाहियो। भनेपछि अब हामी भन्न खोजेको हामीले चाहिँ अब के गर्छौँ, फिमेल चाहिँ एउटा ब्लकमा लाउँछौँ, मेल चाहिँ एउटा ब्लकमा लाउँछौँ। जस्तै टिपिएस 1 छ भने टिपिएस 2 अथवा एमएफ 2 हामीले चाहिँ एउटा ब्लकमा लगाउँछौँ, अर्को चाहिँ अर्को ब्लकमा लगाउँछौँ। त्यो अब तपाईँको नर्सरी राखेर पनि गर्न सक्छौँ, डाइरेक्ट सोइङ गरेर पनि गर्न सक्छौँ, त्यो लेख्नु परेन। क्रसिङ ब्लकको कुरा सकियो। र अब क्रसिङ ब्लकमा हामीले चाहिँ के गरिन्छ भन्दा फिमेल लगाउनुभन्दा अगाडि मेल एक हप्ता पहिला र फिमेल लगाइसकेपछि फेरि एक हप्तापछि मेल लगाउने, किन भन्दा त्यो फुल चाहिँ फिमेल फुलिरहेको बेलामा मेलको फुल हुनुपर्छ त्यहाँ। त्यही भएर हामीलाई चाहिँ दुईचोटि लगाउनुपर्छ। फिमेल लगाउनुभन्दा अगाडि तपाईँले चाहिँ मेल एक हप्ता अगाडि र फिमेल लगाइसकेपछि एक हप्ता पछाडि यो भनेर लेखे सकियो। त्यो भइसकेपछि अनि अर्को तपाईँले यहाँ के लेख्नु पर्यो भन्दा मेल र फिमेलको चाहिँ रेसियो भनेको 1:4 लेख्नु पर्यो है। भाले मेल 1 हुँदाखेरि फिमेल चाहिँ 4 हुनु पर्यो, एक लाइनले 4 फिमेललाई काम गर्छ भन्ने हो है। त्यो 1:4 रेसियो चाहिँ हुन्छ है। सिर्जनामा पनि त्यही हो, मकैमा पनि त्यही हो, यसमा पनि त्यही हो। यो भइहाल्यो। त्यसपछि अब तपाईँले के गर्नुहुन्छ, यो गरिसकेपछि फुल फुल्छ, फुल फुलिसकेपछि हजुरले चाहिँ अब के गर्नु पर्यो, भाले फुल टिप्ने है। भाले फुल टिप्नुहुन्छ। अनि भाले फुल टिपेर हजुरले चाहिँ कहिले टिप्नुहुन्छ भन्दा बिहानै टिप्नुहुन्छ। त्यो 8देखि 11 12, 8देखि 11को बिचमा टिप्ने हो। टिपेर त्यसलाई राख्ने, अब एक रात पनि राख्न सकिन्छ होइन, एक रात राख्ने त्यसलाई। त्यो भइसकेपछि अब हामीले के गर्छौँ त, परागसेचन गर्छौँ। भालेको निकालियो, पोलेन निकालियो, फिमेल जस्ताको जस्तै छ त्यहाँ, भालेकोबाट पोलेन निकालेर एक रात राखियो रुम टेम्परेचरमा। अब त्यसलाई हामीले के गर्छौँ, अर्को दिन बिहानै फेरि त्यही 7देखि 11को बिचमा हामीले लगेर फिमेलको स्टिगमामा लगेर त्यो पोलेनलाई छुन्छौँ। अब चिम्टीको साथले होइन, हामीले पेट्री डिस्कमा राखेर त्यो हातले गर्ने हो, त्यहाँ ह्यान्ड पोलिनेसन नै हो, सबभन्दा गाह्रो यही हो, त्यहाँ धेरै समय लाग्छ। अनि अब हामीले चाहिँ ब्रसको सहायताले पेट्री डिस्कमा राखेर त्यसलाई चाहिँ लगेर स्टिगमामा छुन्छौँ। त्यो परागसेचन क्रिया सकियो। त्यसपछि पो बल्ल अब तपाईँको मेलमा फर्टिलाइज भएर बल्ल तपाईँको फ्रुट सेट हुन्छ, त्यसपछि बिउ उत्पादन हुने हो होइन। यहाँसम्म परागसेचन क्रिया भने अब यो व्यवस्थापन व्यवस्थापन तपाईँले लेख्नु परेन 5 नम्बरमा, 10 नम्बर भयो। त्यसपछि अब तपाईँको के हुन्छ, अब तपाईँले फल फल्छ, फल फलेपछि तपाईँले टिप्नुहुन्छ, त्यसलाई त्यहाँ त्यसबाट बिया निकाल्नुहुन्छ अनि हावादार कोठामा राख्नुहुन्छ, भनेको क्युरिङ गर्नुहुन्छ र अब बिउ सुकाएर रेडी गर्नुहुन्छ, सकियो होइन। भनेपछि के रहेछ त उत्पादन गर्दाखेरि भनेपछि एउटा चाहिँ कहाँ उत्पादन हुन्छ नेपालको, त्यो तपाईँले अलिकति माथि नै लेखिदिनु पर्यो। त्यसपछि प्यारेन्ट लाइन नछोड्नु होला, नाम त्यसको, त्यसको अनुपात, त्यसपछि भाले पोलेन निकाल्ने, त्यसपछि तपाईँले फेरि गएर परागसेचन गर्ने फिमेलकोमा, त्यो गरिसकेपछि अब त्यसपछि तपाईँले हार्भेस्टिङ गर्ने कुरा भयो, क्युरिङ गर्ने कुरा भयो, सकियो। अब यहाँ पनि तपाईँले लेख्न पर्यो भने हेर्नुहोस् के लेख्ने, आलु बिउ बिया आलु उत्पादन गर्न पैतृक लाइनको छनौट, क्रसिङ ब्लकको व्यवस्थापन, परागसेचन भण्डारण तथा क्रिया, क्युरिङ आदि महत्त्वपूर्ण पक्षमा चाहिँ ध्यान दिनुपर्छ भन्ने सकियो। यसरी यही चिजलाई ध्यान दियो भने हामीले चाहिँ क्वालिटीको चाहिँ बिया उत्पादन गर्न सक्छौँ। ल ठिक छ, आजलाई यति नै। केही छ साथीहरूको? ट्रिमिङ भनेको कस्तो हो सर भन्नुभएको छ, कस्तो ट्रिमिङ?
ट्रिमिङ भनेको त अब उता कपाल काट्नेतिर पनि हुन्छ क्या अरे। यस्तो छ, अफलाइन भइरहेछ भन्नुभएको छ अभिषेकजीले। म आउँछु, अब म केही समयमा आउँछु 20-22तिर। ए त्यो फ्लावरको कुरा होला, फ्लावरसित हामीलाई खासै त्यो मतलब भएन, त्यति धेरै डिपमा जान परेन। फ्लावरको केही त्यो होला है, म ठ्याक्क त्यो भित्रको त भन्न सकिनँ अहिले। अरू साथीहरूको के छ? पिडिएफ ग्रुपमा हालिदिनु भन्नुभएको छ, त्यो पुरै ग्रुपमा भनेको हाम्रो इलाइटको ग्रुपमा सबै यो नोट अलरेडी पहिले छ है साथीहरू। 6को एन्सर देखिँदैन त सर भन्नुभएको छ। 6को होइन, अरू त हामीले भोलि पढ्छौँ नि त। मैले त्यो तपाईँले आलुसित सम्बन्धित भएर तल लगेर पढाएको क्या। यति क्वेसनमा आज हामीले जुन तिनवटा क्वेसन डिस्कस गरियो, आज त अब तपाईँको अलिकति मैले तपाईँले केही समय अब समयभन्दा समय लाग्यो, भोलि हामी सिधै पोइन्टमै जान्छौँ भनेको क्वेसनमै जान्छौँ। 4को देखाउन्न भन्नुभएको छ। सब यस्तो छ, सबै चिज त्यहाँ क्वेसन होला नहोला होइन, यो भएको मैले फेरि हालिदिउँला, अहिले जुन पढाउँछु त्यो हालिदिउँला। फुल स्लाइड देखाउनु न है सर भन्नुभयो, यो त तपाईँलाई भएपछि मैले त्यहाँ ग्रुपमा हालिदिन्छु क्या, यहाँ जे जे पढाउँछु। ल केही आइडिया आयो कि आएन, केही बुझ्यो कि बुझेन, मेन कुरा मैले तपाईँलाई त्यो सोधिरहेको। यो नोट त आइहाल्छ नि, बुकमा नि भेटिन्छ, पाइहाल्छ, नोट ठुलो कुरो भएन। अब मैले दिएको नोटले पर्याप्त पनि हुन्न होइन। मेन कुरा तपाईँले आजको क्लासबाट के सिक्नुभयो या सिकिसक्नु भएको थियो, त्यो कुरा खास मेन कुरा हो नि त साथी हो। हजुरलाई रुगाखोकी लागेको छ? छैन। अब यो मिर्जापुरमा नाम आयो के गरौँ भन्नुभएको थियो, हजुरको कुरो पढ्ने नपढ्ने त मैले कसरी भनौँ अभिषेकजी। अब फर्दर पढ्ने हो भने पढेर आउने, नभए यतैतिर लाग्ने। कन्फ्युज छु सर भन्नुभएको छ। अब आज त देखाउन मैले, भोलि फेरि देखाउँछु। आज मेरो एउटा काम भएको हुनाले मैले 1 घन्टा मात्रै समय मान्थेँ। यसलाई फेरि डिपली पढाउनु पर्यो। अब डिपली त फेरि यही चिज कति पढाउने, यस्ता क्वेसन फेरि आइरहेको छन् साथी हो। यो तपाईँहरूले रिस्टार्ट भन्नुभएको छ नि, तपाईँहरूले यो खास चाहिँ नबुझेको के भन्दा यो चिज मैले पहिले हर्टिकल्चरमा पढाइसकेको छु। हर्टिकल्चरमा पढाउँदाखेरि पढाइसकेको हुनाले यसलाई फेरि डिपली पढाउनु परेन, नयाँ भएर तपाईँलाई नयाँ लागेको। पुरानो साथीहरूलाई यो डिपली लागेको छैन, किनभने पुरानो मैले पहिले अलरेडी पढाएको, अहिले क्वेसनमा झारेर मात्रै पढाएको साथी हो। त्यही भएर अब तपाईँहरू सुरुदेखि आएको भए साथी हो सजिलो लाग्थ्यो। अब फेरि एउटै क्वेसन फेरि डिप पढाउने भने त यिनी कति क्वेसन हुन्छ नि त्यसलाई डबल पढाउनु टाइम भएन होइन साथी हो। तर हजुरले के सोध्न सक्नुहुन्छ भन्दा मैले ठ्याक्कै यहाँ बुझेन भन्नुभयो भने मैले त्यहाँ भनिदिन सक्छु। फेरि क्वेसन रि गरेर पढा भन्ने भने त म 4 दिन 5 दिनसम्म त्यो 2-3 क्वेसनमा पढाइरहेको हुन्छु नि त। नै त्यहाँको कोटा छैन, म धेरै पहिला निक्लिएको हुनाले मलाई अहिले बिएचओको बारेमा केही जानकारी छैन है साथी हो। म उहाँ 2010मा निक्लिएको मान्छे, अब आजभन्दा 15 वर्ष पहिलाको कुरा, मलाई अहिले त्यो युनिभर्सिटीको बारेमा केही पनि छैन। ओके, मनेशजीले भन्नुभएको छ एमसिक्यूमा पढेको भन्नुभएको छ। हस्, ओके ओके ओके, केही भएन रिस्टार्टजी, आजलाई यति गरेँ, भोलि हामी फेरि कन्टिन्यू फेरि नयाँ क्वेसन पढ्छौँ। बाँकी अब हाम्रो कमल सर हुनुहुन्छ, कमल सरलाई फिडब्याक दिनु होला। अरू कुरा हामी फेरि आउँछौँ। ओके, गुड नाइट सम्पूर्ण साथीहरूलाई thank you.
धन्यवाद सर। आजको सेसन कस्तो लाग्यो ल भन्नु त साथीहरू, सबैजना साथीहरूले भन्नु त। यो आजको सेसन भनेको पहिला अलरेडी तपाईँको थ्योरी मजाले तपाईँको यति एउटै विषयमा 4-5 दिन लगाएर सरले भ्याउनु भएको, सो त्यसबाट अब्जेक्टिभ क्वेसन गराइसक्नु भएको। त्यसपछि आज भनेको रिटर्न बेसमा तपाईँहरूलाई चाहियो फेरि त्यो पनि हाम्रोमा त्यसरी जान्छ, एकैचोटि थ्योरी पढाएर तपाईँको सक्दिने भन्ने कुरा हुँदैन है। सो अब क्लास कन्टिन्यू हुन्छ, अब क्लास कन्टिन्यू हुन्छ है। हो सर पढेको पहिला हो नि, अनि पढेको पहिला कन्टिन्यू मजाले बुझेर पढेको, अहिले अब रिटर्नमा पनि यस्तो प्रश्न आइदियो भने हामी कसरी सल्भ गर्ने भन्ने किसिमले तपाईँहरूलाई जानकारी गराउनु भएको छ सरले। सो जति पनि साथीहरू हुनुहुन्छ, अब तपाईँहरूलाई मलाई लाग्छ यो अब हामी हेरेर मात्रै नोट मात्रै पढेर पास भइने भए त सबैजना पास भइन्थ्यो। किन भन्दा अब हामीसित जो जोइन गर्नुभएको छ, अब नोट भनेको हाम्रो एप्लिकेसनमा पर्याप्त मात्रामा छ कि विद्यार्थीहरूलाई जति चाहिन्छ नि आवश्यक पास गर्नको लागि जति आवश्यक छ नि त्यो नोटहरू छन् एप्लिकेसनमा, तर विद्यार्थीले पढ्दिन्न, के गर्ने?
त्यस कारणले गर्दाखेरि होस्टेलको छ, होस्टेलको सेवा सुविधा छ है, होस्टेलको सेवा सुविधा छ। अब विद्यार्थी साथीहरू तपाईँहरू बुटोलमै आएर भौतिक कक्षा रिटर्न पेपरको लागि त मैले तपाईँहरूलाई के जानकारी गराउँछु भन्दा रिटर्न पेपरको लागि तपाईँहरू बुटोल एकचोटि आउनै पर्ने हुन्छ है। यो अनलाइन बसेर त्यसपछि तपाईँको टाइम पास गरे जस्तै हो, जतिसुकै जान्ने विद्यार्थी भए पनि अनलाइनबाट पास गर्न सकिँदैन। यो मैले तपाईँहरूलाई लेखेरै दिन्छु, किन भन्दा हामीले त यहाँ तपाईँको एक वर्षदेखि 15 महिनासम्म रिटर्न गराउँदा त बल्ल विद्यार्थीहरू एक्जाममा बस्ने लायक हुन्छ, नै भने यत्तिकै नर्मल्ली तरिकाले यो रिटर्नमा पास गर्न सकिँदैन है। अनलाइन क्लासको फी जम्मा 5000 रुपियाँ छ। अहिले यो हाम्रो 2083 सालमा तपाईँको अनलाइन क्लासमा जोडिने साथीहरूलाई 5000 छ। रेकर्डेड भिडियोहरू, पिडिएफ नोटहरू, एमसिक्युज अथवा यिनी रिटर्न पेपरका सम्पूर्ण क्वेसनहरू फेरि हामी लाइफ टाइमसम्म तपाईँहरूलाई एसेस गर्छौँ। होस्टेलको फी कति छ? होस्टेलको गर्ल्स होस्टेलको लागि 10,000, बोइज होस्टेलको लागि पनि एक ठाउँ 12,000 छ, एक ठाउँ 10,000 रुपियाँ छ। हजुरहरूलाई जुनमा इच्छा लाग्छ त्यसैमा रोजी रोजी बस्न पाइन्छ है। हाम्रा अझै होस्टेल छैनन्। सो जति पनि साथीहरू हुनुहुन्छ अब तपाईँहरू अहिले चाँडैबाट नै तपाईँहरू अब आएर बुटोलमा एटलिस्ट 4-5 महिना पढेर पास भइँदैन। यो तपाईँहरूले मैले लेखेरै दिन्छु, 4-5 महिना पढेर पास भइँदैन। 4-5 महिनामा त तपाईँलाई बल्ल पढ्नको लागि अलिकति इच्छु के भन्छ, म अब पढ्नुपर्छ है भन्ने पढ्ने भावना बस्न थाल्छ बल्ल 4-5 महिना। बल्ल 4-5 महिनापछि त्यहाँबाट भ्याकेन्सी खुल्न थाल्छन्, त्यसपछि बल्ल तपाईँलाई एउटा पढ्ने ह्याबिट बस्छ, त्यसपछि एक वर्ष बित्छ, एक वर्ष बितेको थाहै हुँदैन है। सो जति पनि साथीहरू हुनुहुन्छ अब भौतिक कक्षा हाम्रो बुटोल मिलन चोकमा इलाइट पाठशालाकै आफ्नै भवनमा सुरु भइसकेका छन्। सो तपाईँहरू अहिलेबाट नै आउनुभयो भने मजाले बेसिक लेभलबाट, जिरो लेभलबाट तपाईँहरूले यो कोर्स भनेको मङ्सिर सरी माघसम्म जान्छ तपाईँको। अनलाइनमा हामी माघसम्म हामी एउटा ब्याच चलाएर त्यसपछि फेरि जेठसम्म अर्को ब्याच चलाउँछौँ। वर्षमा दुईवटा ब्याच अब चलाउने हामी अनलाइनमा है। फिजिकलमा पनि ल कति मन्थको यो म्याक्सिमम् कोर्स नसकिँदासम्म रिटर्न अब्जेक्टिभ दुइटै किसिमले कोर्स नसकिँदासम्म तपाईँहरूलाई हामी गराउँछौँ। र मैले एकचोटि सम्पूर्ण साथीहरूलाई हाम्रो एप्लिकेसनको बारेमा मैले एकचोटि बताउँछु। रिटर्न पेपर पनि तपाईँहरूले हाम्रो एप्लिकेसनबाट कसरी गर्न पाउनुहुन्छ भन्ने कुरा म जानकारी गराउँछु तपाईँहरूलाई है। ल हेर्नु एकचोटि, होस्टेलमा एउटा रुममा कति म्याक्सिमम् 3जना, मिनिमम 2जना है। म्याक्सिमम् 3जना, मिनिमम 2जना हुन्छ। होस्टेलका रुमहरू ठुल्ठुलै छन्। ल मैले तपाईँहरूलाई मेरो स्क्रिन सेयर गरेर एकचोटि हाम्रो एप्लिकेसनको बारेमा अब यो 2083 सालमा हामी कस्तो किसिमले तपाईँहरूलाई रिटर्न पेपरको तयारी गराउँछौँ भन्ने कुरा यहाँ हेर्नु है। अब ल हेर्नु, अब मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेरै बताउँछु जानकारी नभएको साथीहरूलाई है। ओके ल, अब तपाईँको यो भ्याकेन्सी खुलिसकेपछि तपाईँहरू यो वर्षको लागि क्लास, भौतिक क्लास, यदि तपाईँको ब्याकग्राउन्ड एकदम बलियो छ, एकदमै ब्याकग्राउन्ड राम्रो गर्नुभएको छ, तपाईँलाई रिटर्न पेपरको लागि मात्रै आवश्यक छ भने भौतिक कक्षा आउने भ्याकेन्सी खुलेपछि, तपाईँको होइन भने भ्याकेन्सी खुलिसकेपछि म जिरोबाट स्टार्ट गर्छु भनेर यही वर्ष पास गर्छु भनेर तपाईँहरू नआउनु होला है। समय पुग्दैन, किन भन्दाखेरि तपाईँहरूलाई समय पुग्दैन। अनि त्यसपछि सर जागिर नगरुन्जेलसम्मको फी कति हो? यस्तो छ महेन्द्रजी, हाम्रो कस्तो छ भन्दाखेरि एकचोटि पढिसकेपछि तपाईँलाई त्यो पढेका रेकर्डेड भिडियोहरू, पिडिएफ नोटहरू, एमसिक्युज एक्जामहरू सबै, रिटर्न एक्जामहरू सबै तपाईँहरूलाई हामी एसाइन गरिदिएका हुन्छौँ। त्यो तपाईँले जागिर नपाउन्जेल तपाईँले पढ्न पाउनुहुन्छ। यो वर्ष 2083 सालको लागि हो है, पहिलाको विद्यार्थीहरूले पाउनुहुन्न है। 2083 सालमा तपाईँहरू एडमिसन गर्नुभएको छ भने तपाईँको लाइफ टाइम त्यहाँ ब्याचमा लाइफ टाइम नोट भनेर दिएको होला। लाइफ टाइम नोट पाउने विद्यार्थीहरूले तपाईँहरूले पाउनुहुन्छ है। ल हेर्नु, मैले अब स्क्रिन सेयर गरेँ हाम्रो इलाइट पाठशालाको आफ्नै मोबाइल एप्लिकेसनबाट। ल हेर्नु, अब यहाँ गइसकेपछि तपाईँको कृषि भनेर छ यहाँ। अब कृषिमा नोटहरू, भिडियोहरू यस्तो किसिमले आउँछ। तपाईँहरूलाई जति भिडियो पढे पनि तपाईँलाई पढ्ने मेटेरियलहरू यहीँ छन्। अब नोट कति छ कति छ तपाईँको व्यवस्थापनबाट हेर्नु त, पब्लिक म्यानेजमेन्ट सेक्सन सी है। अनि ल त यहाँ कति छ बागवानी कृषि प्रसारमा, कृषि सम्बन्धी सेवामा ल हेर्नु त, सरको मात्रै नोट, ट्युटर नोट भनेर छ 43वटा नोट छ।
एमसिक्यू 43वटा छ, अनि ओरिजिनल पिडिएफ फाइल 64वटा छ। तपाईँहरूलाई पढ्न सक्नु पर्यो हैन। अनि त्यसपछि प्रसारमा हेर्नु उति नै छ। त्यसपछि अब बाल विज्ञानमा हेर्नु उति नै छ। ल हेर्नु बाल विज्ञानमा कति छ? 23वटा ट्युटर नोट, ओरिजिनल पिडिएफ 67, एमसिक्युज 12 होइन त। अनि त्यसपछि कृषि अर्थशास्त्र सबैमा छ। अनि त्यसपछि माटोमा हेर्नुहोस्, माटोमा छ सबैमा। अब नवीन सरको स्पेसल नोटहरू यहाँ छन्, फेरि अझै त्यो सब्जेक्टभन्दा पनि बाहिरको अझै इम्पोर्टेन्ट नोटहरू यहाँ छ। तपाईँले यो नोटहरू आफूले डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ, प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ यसरी है। ल हेर्नु, ए कति चाहियो तपाईँहरू पढ्न सक्नु, पढ्न इच्छु के अरे तपाईँको। ल हेर्नु अब कति चाहियो हजुरहरूलाई नोट जति पनि छ। अनि दोस्रो पत्रको लिखित, ल हेर्नु कति चाहियो प्रश्न 12 देखि 11। ल हेर्नु तपाईँको प्र्याक्टिस गर्ने हाम्रो इच्छा शक्ति हुनु पर्यो, त्यसको लागि मेटेरियल जति पनि छ त्यसलाई समस्यै छैन, तपाईँहरूले पढ्न सक्नु। अनि अब एमसिक्यू प्रत्येक हप्ता यहाँ एमसिक्यू छ, यो तपाईँले प्र्याक्टिस गर्ने हो, यहीँबाट प्र्याक्टिस गर्नु जति पनि एमसिक्युजहरू छन् है। अनि त्यसपछि रिटर्न पेपर, ल हेर्नु अब रिटर्न पेपरको हामी कस्तो गर्छौँ, यहाँबाट तपाईँहरूलाई क्वेसन एसाइन गर्छौँ, तपाईँहरूले त्यो क्वेसनहरू हेरेर टाइम व्यवस्थापन गरेर अनि सादा कपीमा लेखेर अपलोड गर्ने हो। अनि हामीले कपी जाँच्छौँ, सरहरूले कपी जाँच्नुहुन्छ, अनि तपाईँहरूको फिडब्याक दिनुहुन्छ। सजिलो सिम्पल छ। तर अनलाइन गरेर विद्यार्थीहरूले धेरै व्यवस्थापन गर्न सक्दैन। त्यही भएर अहिले हामी अनलाइनबाट कपी चेक गर्ने सिस्टम छोडिदिएका छौँ। किन भन्दाखेरि हामी अलिकति प्र्याक्टिस गर्ने हो, प्र्याक्टिसमा विद्यार्थीहरू धेरै फेल हुनुभयो, धेरै टाइम व्यवस्थापन गर्न सक्नु भएन। अनि त्यसपछि हामी यो अनलाइनबाट एक्जाम नोटहरू यही जसरी नवीन सरले अहिले सेयर गर्नुभएको छ त्यसरी मजाले पढाउनु नि भयो। त्यसपछि तपाईँहरूको नोटहरू प्रशस्त पाउनु नि भयो। तर अनलाइनमा व्यवस्थापन गर्न सकिँदैन, किन भन्दा तपाईँले टाइम कति लगाउनु भएको छ, फुल क्वेसन तपाईँले सबमिट गर्न सक्नुभयो भने तपाईँको कपी जाँचिँदैन। फुल क्वेसन आजसम्म एकजनाले सबमिट गर्नुभएको छैन भनेपछि अब कसरी कपी जाँच्ने? एउटा क्वेसन पनि छोड्नुभयो भने त तपाईँ फेल हो फेरि। हो, त्यो किसिमले हामीले कक्षाहरू चलाइरहेका छौँ। सर मुकेश सरले पनि पढाउनुहुन्छ, किन नपढाउनु है? ओके ल सम्पूर्ण साथीहरू ल मेसेज गर्नु त, अब तपाईँहरूको कमेन्ट लिन्छु मैले। लाइभमा पनि हुनुहुन्छ भने लाइभको विद्यार्थीहरूसँग पनि मैले कमेन्ट लिन्छु। ओके ल लाइभमा भएको साथीहरूले पनि कमेन्ट गर्नु होला। र बुटवलमा फिजिकल क्लासको लागि सर आज जति पढाउनु भयो त्यति चाहियो सर, सर आज जति पढाउनु भयो त्यो एप्लिकेसनमा छ पूजाजी, पूजा एप्लिकेसनमा सबै छ है। रेकर्डेड भिडियो हेर्नु न, रेकर्डेड भिडियो यहाँ हेर्नु त, रेकर्डेड भिडियो मजाले हेर्न पाइयो त। पर्खनु है, मैले स्क्रिन सेयर फेरि गरेँ तपाईँलाई, यसलाई फेरि स्क्रिन सेयर गरेँ। रेकर्डेड भिडियो हेर्नु भएन र? ल हेर्नु हो, यहाँ गएर अब यहाँ कृषिमा जानु, भिडियोमा हेर्नु, प्रत्येक यहाँ हेर्नु त कृषि सम्बन्धीमा जानु, रेकर्डेड भिडियो सधैँ प्रत्येक सरले यहाँ स्टुडियोमा चाहिँ आएर पढाएको म्याक्सिमम् तपाईँको क्लासहरू स्टुडियोमा आएर पढाउनु भएको छ। अब केही समयपछि 2-4 दिनपछि फेरि अब आउनुहुन्छ यता सर, अनि स्टुडियोबाट चाहिँ तपाईँहरूलाई अनलाइन कक्षा हुन्छ, समस्यै छैन। ल हेर्नु, ए यसरी यो पढाउने हेर्नुभयो। फुल प्याकेजको लागि फिजिकल क्लासको फी कति यस्तो छ? फुल प्याकेजको लागि 15,000 छ। तपाईँको 15,000मा तपाईँको अनलाइन क्लासहरू फ्री पाउनुहुन्छ र लाइफ टाइम तपाईँको मेटेरियलहरू तपाईँहरूले पास नगर्दासम्म पाउनुहुन्छ है। फिजिकल क्लास तपाईँको अब मङ्सिर पुस माघ फागुनसम्म तपाईँको फिजिकल क्लास मजाले लिन पाउनुहुन्छ। 2-3 महिनामा पढाएर तपाईँलाई पठाइने होइन है, 2-3 महिना पढाएर पहिला जानुहोस् भनेर पठाउने होइन। पोहोर सालको विद्यार्थीहरू पनि अहिले पास भएरै जानुभएको छ। जो 1 वर्ष 15 महिनासम्म बस्न सक्नु भएको छ नि बुटवलमा, त्यो विद्यार्थीहरू पास भएर जानुभएको छ। त्यो त अब हामीले वर्णन गर्नु परेन है त्यसको लागि। ल राम्रो छ सर भन्नुभएको छ, ल ठिक छ। ओके ल मेसेज गर्नु, मेसेज गर्नु। ल थप जानकारीको लागि अब तपाईँहरूले अनलाइन कक्षा पढ्ने भयो भने 98 570 98 570 840 804, यसमा म्यासेज गर्नुहोला, वाट्सएप गर्नुहोला अथवा 802 9857084802। यदि तपाईँहरू अहिले अनलाइन गर्दै गर्नुहुन्छ र पछि फिजिकल आउँछु भन्नु पनि पाउनुहुन्छ है। पछि फिजिकल आउनुभयो भने 2083 सालभित्र आउनु पर्यो। 2083 सालभित्र आउनुभयो भने हामी तपाईँहरूलाई अनलाइन क्लासमा जति हामीले पेमेन्ट लिएका छौँ नि, हो त्यो पेमेन्ट तपाईँको फिजिकल क्लासमा गएर जोडिन्छ है। सो अहिले अनलाइन क्लास लिँदै गर्ने अथवा पछि समय भएपछि अथवा दसैँ परे म आउँछु भन्नु भने पाउनुभयो। सर भ्याकेन्सी खुल्दैन, कसले खुल्दैन भन्यो? पहिला एउटा भ्याकेन्सी खुले पनि त्यो सिट मेरो लागि हो भनेर तपाईँ पहिला पढेर रेडी भएर बस्नु के। खुल्छ खुल्छ खुल्दैनतिर तर्फ नलाग्नु, खुल्छ खुल्दैनतर्फ नलाग्नु। भएको छु सर, अब भाद्रमा आउँछु सर। ओके ल, एकदम राम्रो महेन्द्रजी। तपाईँ अब भरिसकेसम्म तपाईँहरू चाँडो आउनुभयो भने धेरै कुराहरू तपाईँहरूले सिक्न पाउनुहुन्छ। एक्जाम हाम्रो अझ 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 सबैभन्दा बेस्ट हामीसँग के छ सिस्टम थाहा छ तपाईँहरूलाई? ल म तपाईँहरूलाई स्क्रिन सेयर गरेरै बताएँ। अब ल हेर्नु, अब सबैभन्दा बेस्ट सिस्टम यो नेपालमा कुनै पनि इन्स्टिट्युटले गरेको छैन है, यो मैले ग्यारेन्टी दिन्छु। ल हेर्नु, अब मैले के देखाउँछु तपाईँहरूलाई भन्दाखेरि भौतिक कक्षामा हामी ओएमआर मेसिनबाट नै तपाईँको फर्स्ट पेपरको एक्जाम चेक गर्छौँ है। भौतिक कक्षामा ओएमआर मेसिनबाट नै तपाईँहरूको फर्स्ट पेपरको हामी कपी चेक गर्छौँ, बुझ्नुभयो? ल हेर्नु, अब मैले तपाईँहरूलाई देखाउँछु यहाँ कसरी चेक गर्छौँ त रिजल्ट। अब विद्यार्थीहरू, धेरै विद्यार्थीहरू डराएर आउनुहुन्न, एक्जाममा फेल भइने हो कि बाहिर देखाउने हो कि भनेर। ल हेर्नु, अब हिजो रिटर्न पेपर हाम्रो धेरै भएको थियो, रिटर्न पेपर हाम्रो फुल रिटर्न पेपर भएको थियो, नयाँ साथीहरूको मात्रै यहाँ तपाईँको अब्जेक्टिभ पेपर भएको थियो। ल हेर्नु, अब यहाँ यो तपाईँको भौतिक कक्षाको टोटल्ली नयाँ साथीहरूको लागि मात्रै यहाँ तपाईँको एक्जाम लिएका थियौँ, पुरानो साथीहरूको पुरै रिटर्न भएको थियो हिजो। अहिले यस्तो किसिमले तपाईँको रिजल्ट आउँछ, तपाईँको रिजल्ट आउँछ, सबै तपाईँको आफ्नो रिजल्ट हेर्न पाउनुहुन्छ। म किन फेल भएँ, के कारणले म फेल भएँ, ल हेर्नु है। अब यो विद्यार्थीले भरेको, अनि त्यसपछि यो के हो त, यो विद्यार्थीको तपाईँको एनालाइज भएको, जुन लोकसेवाले शिक्षक सेवाले जसरी तपाईँको पेपर जाँच्छ नि, एक मिनटमा 80वटा पेपर जाँच्छ नि ओएमआर मेसिनबाट, त्यही मेसिनबाट हामी अहिले गएको हप्ताबाट सुरु गरिसकेका छौँ। सबैभन्दा राम्रो पक्ष नेपालमै कुनै पनि इन्स्टिट्युटले यस्तो सिस्टम राखेकै। सर अफलाइन क्लास गर्नेलाई अनलाइन सबै रेकर्ड सबै फ्री हो है, because पेडको एक्जाम छ। ल ओके, सबै फ्री हो है। अनलाइन कक्षा गर्ने विद्यार्थीहरूलाई फिजिकल फ्री हुँदैन, फिजिकल कक्षा गर्नेलाई अनलाइन फ्री हुन्छ, नोट भिडियो सबै फ्री पाउनुहुन्छ। अब प्रत्येक हप्तामा यो एक्जाम तपाईँहरूले ओएमआर मेसिनबाट जो तपाईँहरूले एक्स्ट्रा बाहिरको विद्यार्थीहरू आएर 200 रुपियाँ लाग्छ एउटा एक्जाम एटेम्प गर्नको लागि, रिटर्न एक्जाम एटेम्प गर्नको लागि 300 रुपियाँ लाग्छ है, रिटर्न एक्जाम गर्नको लागि, रिटर्न एक्जाम एटेम्प गर्नको लागि। सो तपाईँहरूलाई हामी अब यो प्रत्येक हप्ता रिटर्न पनि भएको हुन्छ, अब्जेक्टिभ पनि भएको हुन्छ। मजाले आफ्नो मूल्याङ्कन कसरी मैले साना साना टेक्निकल इस्युहरू किन म फेल हुँदो रहेछु त, म धेरै जानेर धेरै पढेर पनि म किन फेल हुँदो रहेछु त भन्ने कुरा तपाईँहरूले आफै एनालाइज गर्न सक्नुहुन्छ है सर। ओके, ल अरू केही मेसेज गर्नु छ? ल अब हामी आजको लागि यति नै गरौँ। सर एपमा कसरी जोइन हुने? मैले हजुरहरूलाई पेमेन्ट गर्नुहुन्छ भने मैले स्क्रिन सेयर गर्छु तपाईँहरूलाई, पेमेन्ट गरेर अनि त्यसपछि हजुरको नाम कन्ट्याक्ट पठाइदिनु, मैले अहिले नै तपाईँहरूलाई क्लासमा जोडाउँछु है। ल ल यो स्क्रिन सेयर भएको छ कि छैन? छैन क्या होइन? ओके, मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाएँ, स्क्रिनसट गरेर अनि अहिले पेमेन्ट गरेर हजुरको नाम कन्ट्याक्ट पठाइदिनु। मैले अहिले नै लाइभ एडमिसन गराएर तपाईँलाई तपाईँको क्लासमा जोइन गराउँछु है, सबै मेटेरियल पाउने गरी लाइफ टाइम ब्याचमै म जोइन गराइदिन्छु। लाइफ टाइम ब्याच भनेको एकचोटि क्लास सकिसकेपछि तपाईँहरूले नोटहरू, पिडिएफ नोटहरू, एमसिक्युज एक्जामहरू, रिटर्न एक्जामहरू, अनि रेकर्डेड भिडियोहरू तपाईँहरूले जबसम्म तपाईँहरू पास हुनुहुन्न तबसम्म तपाईँहरूले पढ्न पाउनुभयो। र प्रदेशको डाटा भने पनि तपाईँहरूलाई हामीले यतिकै राखिदिएका हुन्छौँ। प्रत्येक प्रदेश प्रत्येक वर्ष यदि तपाईँको जबसम्म नाम निस्किँदैन तबसम्म हामी डाटाहरू यतिकै अपडेट गरिदिएका हुन्छौँ, ताकि तपाईँले एकचोटि क्लास लिइसकेपछि कुनै पनि इन्स्टिट्युट धाउन पर्दैन, कहीँ कहीँ क्लास लिनु पर्दैन, त्यही एउटै मेटेरियलले मजाले तपाईँ पास गर्न सक्नुहुन्छ है। ल ल स्क्रिनसट गरेर अनि त्यसपछि पेमेन्ट गरेर अनि त्यसपछि हजुरको नाम कन्ट्याक्ट पठाइदिनु यहीँ। ल म आजको लागि अब यो लाइभ पनि मैले यहीँ स्टप गरेँ।